स्वामीज्यूलाई सम्झौँ भित्री मनले। जगद्गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामीज्यूलाई सम्झौँ भित्री मनले। जगद्गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामीज्यूलाई सम्झौँ भित्री मनले। 117 वर्षसम्म खाली पाउ हिँडेर, 117 वर्षसम्म खाली पाउ हिँडेर, नेपालदेखि भुटानसम्म, नेपालदेखि भुटानसम्म उद्धार गर्न भनेर जगद्गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले।
भन्दै आजको प्रवचनलाई
जगद्गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राज भगवानलाई सम्झौँ भित्री
हरियाण
जय श्रीमन्नारायण।
मनले।
सबैजनालाई जय श्रीमन्नारायण। श्रीमते रामानुजाय नमः। हरियाण वासुदेव रामानुज श्री दास स्वामीजी महाराजको श्रीचरणमा साष्टाङ्ग गर्दै हामी अहो भाग्यमानी छौँ कि अब चतरा धामबाट स्वामीजी अथवा त्यहाँबाट हाम्रो युएसबाट जानुभएका 5-6 जना परिवारसँग रहनुभएको छ। आज अहो भाग्य हो, हाम्रा माता पिताहरू हुनुहुन्छ त्यहाँ पुग्नु भएको, पिट्सबर्ग, हेरिसबर्ग, ओहायोबाट उनीहरू जानुभएको छ। भने अब सबैजनालाई साष्टाङ्ग गर्दै आजको द्वितीयका प्रवचनलाई सुन्नुहोला, हेर्नुहोला, दिनुहोला।
रामानुज भन्न जान्यौँ स्वामीजीकै कृपाले।
अनि युट्युबलाई पनि सब्सक्राइब गर्न नभुलिनु होला।
रामानुज भन्न जान्यौँ स्वामीजीकै कृपाले।
सब्सक्राइब गरेपछि हजुरले त्यहाँ बेनिफिसियरी भोलिको भोलिदेखि आफै आउन पनि हुन्छ, आफैले खोजिरहनु पर्दैन, हजुरहरूलाई सजिलो पनि हुन्छ भन्दै आजको स्वामीजीको श्रीचरणमा साष्टाङ्ग गर्दै जय श्रीमन्नारायण।
मूलद्वय चरम मन्त्र, मूलद्वय चरम मन्त्र भुल्नुहुन्न हामीले।
जय श्रीमन्नारायण। अस्मद्गुरुभ्यो नमः। अस्मत्परमगुरुभ्यो नमः। अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। यो नित्यम् अच्युतपदाम्बुजयुग्मरुक्म व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतो सदैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये। यतिपतिपदभृङ्गं कौशिकाब्धीशचन्द्रं शठरिपुमतशक्तं वादिसिंहार्यभक्तं कमलनयनमार्यानन्तपर्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। श्रीनारायणपुत्ररत्नममलं पद्माक्षपादश्रितं सम्पूज्य त्रिकुलोत्निषजनितं श्रीवादिसिंहानुगं श्रीमत्कोविद श्रीपराङ्कुशयते सम्प्राप्तशिक्षादिकं सुक्तं केशवदेशिकाद् गुरुपदे श्रीकेशवार्यं भजे। ध्यानमूलं गुरोर्मूर्ति, पूजामूलं गुरोपदं, मन्त्रमूलं गुरोर्वाक्यं, मोक्षमूलं गुरुकृपा। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। कृष्णाय वासुदेवाय देवकीनन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। अस्मद्गुरुभ्यो नमः। अखिल प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनन्त ज्ञानानन्दैक परात्पर परब्रह्म भगवान श्रीहपति श्री लक्ष्मीनारायण श्री लक्ष्मी वेंकटेश भगवानका श्री चरणारविन्दमा साष्टाङ्ग प्रणिपात गर्दै समस्त आलवारका श्री चरणमा, आचार्य पूर्वाचार्यका श्री चरणमा, परमाचार्यका श्री चरणमा साष्टाङ्ग प्रणिपात गर्दै यस सत्सङ्ग सत्रमा समुपस्थित हुनुहुने समस्त आचार्य चरण, विद्वान गुरुहरूका श्री चरणमा र भक्तिमयी माताहरूका श्री चरणमा साष्टाङ्ग प्रणिपात गर्दै सबैमा जय श्रीमन्नारायण। र आज त यो पावन शुभ दिन मानौँ, यसलाई हाम्रो चलन चल्तीमा माता तीर्थ औँसी, आमाको मुख हेर्ने दिन भनेर पनि यो दिनलाई सम्मान गरिएको छ समाजमा। यद्यपि वेदमा मातृदेवो भव भनेर आमालाई सबैभन्दा अग्रस्थानमा मातालाई वेदले विभूषित गर्नुभएको छ। यद्यपि माता हर पल हर सेकेन्ड जो हाम्रो यो श्वास प्रश्वास छ, यो श्वास प्रश्वास नै उहाँको श्वास प्रश्वासबाट आएको हो, हैन। आमाले श्वास फेर्दा त बालकले पनि श्वास फेर्दछ। हाम्रो यो श्वासको गति आमाको श्वासको गतिबाटै निर्माण भएको हो र एकै हो। यो पुरा जीवन, पुरै यो ब्रह्माण्ड नै प्रदान गर्ने हाम्री जगतजननी माता लक्ष्मी, जो स्वयं वात्सल्यकी खानी हुनुहुन्छ, त्यस्तै मातादेखि लिएर यो शरीर प्रदान गर्नुहुने जति पनि मातृशक्ति हुनुहुन्छ, मातृ शक्ति सबैलाई का श्री चरणारविन्दमा दासको यो साष्टाङ्ग प्रणिपात जति पनि आमाहरू हुनुहुन्छ, महालक्ष्मीदेखि लिएर अहिले संसारमा जति पनि मातृ शक्ति वात्सल्यले परिपूर्ण हुनुहुन्छ, सबै आमाकै स्वरूप हुनुहुन्छ, साक्षात् लक्ष्मीकै स्वरूप हुनुहुन्छ। त्यस्ता सबै माताका श्री चरणमा साष्टाङ्ग गर्दै उहाँको योगदान, उहाँको कृपालाई दासले नमन गर्दछ, साष्टाङ्ग गर्दछ। उहाँहरूले गर्नुभएको लोकको उपकारलाई लिएर सारा संसार जो यो कैकर्य पनि भइरहेको छ, यो दृश्य जगत जो बनेको छ, त उहाँ माताहरूकै योगदानले हो। जुन माताका अगाडि स्वयं भगवान पनि झुक्नुहुन्छ, किन भन्दा उहाँ आमाहरूले जो कार्य गर्नुहुन्छ त्यो कार्य भगवानबाट पनि हुन कठिन छ। माता लक्ष्मीको जो अनुग्रह, जो कृपाले नै यो संसार रहेको छ, हैन, यो व्यवस्थापन भएको छ। जसरी एउटा घर चलाउनका लागि माताले जसरी व्यवस्थित गरेर चलाउनुहुन्छ, त्यहाँ भएका उतार चढावलाई सबैलाई समान गरेर सहेर, सारा कष्टलाई सहेर थाहै नपाए जस्तो सामान्य गरी घर चलाउनुहुन्छ जसरी आमाहरूले, त्यसै गरी यो ब्रह्माण्ड चलाउनुहुन्छ हाम्रो मूल आमाले, हैन। यो सारा जगत भगवानको जो ब्रह्माण्ड हो, यो ब्रह्माण्ड यद्यपि पालनकर्ता भगवानको नाम आउँछ, भगवान नारायण पालनकर्ता विष्णु हुनुहुन्छ भनेर सबैले भन्छन्, तर भगवानलाई पनि यो थाहा छ कि पालन त लक्ष्मीजीले नै गर्ने हुन्। नाम मेरो आए पनि भगवानले त्यति ध्यान दिनुहुन्न, सुतिराख्नुहुन्छ, अल्छी अल्छी हुनुहुन्छ भन्नु पर्यो, हैन। एकदम एक्टिभ त प्रवृत्त हुने त कर्म सबै ब्यालेन्स मिलाउने त महालक्ष्मी नै हुनुहुन्छ। यो शास्त्रहरू हेर्दा हामीहरूले जान्न सक्छौँ भगवान आराम गर्नुहुन्छ, त भगवानलाई आराम गराएर सबै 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 कहीँ गरी माताले नै गर्नुहुन्छ। त यो आज माताको दिन, सबै त माताको, यो जीवनै माताको, ब्रह्माण्डै माताको हो, त आज नै सम्झिनुपर्छ भन्ने त होइन। त्यही पनि यो पर्वका रूपमा विशेषतः मनाइने हाम्रो लोकमा लोकाचारका रूपमा यो आएको हुनाले यो पावन दिनको हजुरहरू सबै आमाहरूलाई धेरै धेरै धन्यवाद। जीवात्माले यो माताहरूले गरेको जो कृपालाई कहिले पनि भुल्न नसकुन्। हामी कसैले पनि हजुरहरूको योगदानलाई, मातृ शक्तिको जो योगदान हो यो समाजप्रति, यो जीवनप्रति, यो ब्रह्माण्डप्रति यो योगदानलाई, यो बलिदानलाई सम्झेर सदैव हजुरका श्रीचरणमा सबैको मन लागिरहोस्, झुकिरहोस् भन्ने यो शुभकामना र आफ्ना मनमा पनि सबैका श्रीचरणमा यो भक्ति रहिरहोस् माताहरूका श्रीचरणमा भन्ने यो कामना गर्दछु भगवानसँग। यो शुभ दिनको हजुरहरूलाई यो शुभकामना दिँदै सम्पूर्ण आमाहरूका श्रीचरणमा साष्टाङ्ग गर्दै अब आउनुहोस् हामी पिताका वाणी हामी श्रवण गर्नेछौँ। वास्तवमा भगवानलाई प्राप्त गराउने पनि त ज्ञान हो। हजुरले मन्त्र मन्त्रार्थमा यो अनुसन्धान गर्नुभएको छ, यो रहस्य, यो ब्रह्मविद्या भनेकी आमाका रूपमा बताइन्छ। जो भगवत प्राप्तिको जो ज्ञान हो, भगवत स्वरूपको जो ज्ञान हो, स्वस्वरूपको जो ज्ञान हो, त्यो ज्ञानलाई ब्रह्मविद्या भनिन्छ।
त ब्रह्मविद्या आमाका रूपमा शास्त्रले मान्दछ। आमा हुन्, विद्या भनेकी माता हुन्, हैन? जुन आमाले पितालाई चिनाउनुहुन्छ, पिता को हो भन्ने त आमालाई थाहा हुन्छ, अरूलाई त थाहा हुँदैन, हैन? यो जगतको पिता को हो, यो जीवको असली पिता को हो भन्ने अथवा सन्तानको पिता को हो भन्ने पनि आमा बाहेक अरू कसैलाई थाहा हुँदैन, केवल मातालाई मात्र थाहा हुन्छ। त्यस कारणले असली पितालाई जान्ने हो भने आमाकै शरणमा जानुपर्छ। मेरा पिता को हुनुहुन्छ, म कसको हुँ भनेर सोध्नका लागि जानुपर्छ र उहाँले बताउनुहुन्छ सही रूपमा भनेर यो लोकमा पनि हामीहरूले अनुभव गर्न सकिन्छ र शास्त्रमा पनि यही भनेको छ। त्यही भएर त भाष्यकार रामानुज स्वामीजीले आमाको शरणागति गर्नुभयो, है, आमाका काखमा जानुभयो। पहिले पिता कहाँ हुनुहुन्छ भनेर सोध्नका लागि आमानेरि नै जानुपर्छ। पहिले एकैचोटि पिताको अगाडि गयो भने त हुत्याउन पनि सक्नुहुन्छ, कसको आयो भनेर, होइन? को हो को हो, भगवान्ले के थाहा, कति छन् कति छन्, कसको हो के हो कता हो भनेर भगवान्ले जे पनि गर्न सक्नुहुन्छ। त्यही भएर आमाका साथमा गएपछि आमाले यही हो भनेपछि पिता केही बोल्नुहुन्न, मै हुँ भन्नुहुन्छ, मै हुँ भनेर स्वीकार्नुहुन्छ। तेरो मै हुँ है, तेरो पिता यो ब्रह्माण्डको पिता मै हुँ, यसमा कुनै दुई मतै छैन भनेर भगवान् अवाक भएर स्वीकार्नुहुन्छ माताजीको पुरस्कारलाई। त्यही भएर माताका साथमा अगाडि बढ्यो भने जीवको हित पनि हुन्छ। र आमा भनेकी विद्या हुनुहुन्छ, ब्रह्मविद्या। र जीवलाई यो वात्सल्यले अनुग्रहित गर्ने, वात्सल्यले परिपूर्ण गर्ने पनि आमा नै हुनुहुन्छ। किन जो प्रेम हो वास्तवमा भगवान त अब हामीहरूले यत्तिकै माता पिताकै रूपमा हेऱ्यौँ भने पनि बच्चाका लागि एउटा सानो बालक छ, अब फेरि सबैमा लागू नहुन सक्छ। कुनै सानो बच्चा बालकहरू लोकमा हजुरबुवाको पनि प्यारा हुन सक्छन्, हजुरआमाले भन्दा पनि हजुरबाले प्रेम गर्न सक्नुहुन्छ, हजुरबाको काख खोज्ने पनि हुन्छन्। तर विशेषतः अलि दिगदार मान्छन् पुरुष, होइन, जो पुरुष जाति त्यो पितृ तत्त्व हो, ससाना काम गरेर झन्झटमा पर्न चाहँदैन। अब त्यो बालकलाई नुहाइदिने, तेल लगाइदिने, दिसा पिसाब गराउने, डाइपर बदल्ने, पखाल दिने, त्यस्ता काममा चाहिँ अलि झन्झट मान्दछन्, लोकमा पनि देखिन्छ। र अप्ठ्यारो भयो, रोयो भने, दुखी भयो भने, होइन, रुन थाल्यो भने पनि पिता अलिकति अतालिनुहुन्छ, ए रुयो रुयो, ए यो त रुन थाल्यो, ए यो त रुयो, लु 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 आउने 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 सम्हाल्ने भनेर आमालाई नै उहाँले पनि बोलाउनुहुन्छ। जब अप्ठ्यारो स्थितिमा आमालाई बोलाएर जिम्मा लगाउनुहुन्छ। त यो सारा जीवको वास्तवमा हित गर्ने, यसलाई सर्वोपरि सर्वप्रकारले यसको कल्याण गर्ने त जगत जननी माता महालक्ष्मी नै हुनुहुन्छ, आमा नै हुनुहुन्छ। त यस्तो यो पावन दिनमा, यो आज आमाको दिन, त ब्रह्मविद्याका रूपमा जो भगवानले जो यहाँ बोध गराउँदै हुनुहुन्छ, जो ज्ञान दिँदै हुनुहुन्छ, यो आमाकै त आमाका काखमा राख्नुभएको यो जीवलाई, यो जीवात्मालाई आमा उपदेश दिनु भनेको उद्धव रुए, उद्धव दुखी भए, हजुर जाँदै हुनुहुन्छ, अब म कहाँ गर्ने, कहाँ जाने, है पिता कतै जाँदै हुनुहुन्छ, म कसरी रहने, कोसँग बस्ने भन्दा आमासँग बस, आमाका काखमा बस, म केही दिनमा आउनेछु भनेर जसरी पिताले सम्झाउनुहुन्छ कतै जाँदाखेरि, त्यसै गरी उद्धवलाई पनि भगवान्ले भन्नुभयो तिमी यसरी बस, यो ज्ञानका काखमा बस, आमाका आमा हुन् भनेर ब्रह्मविद्या भागवत धर्मको उपदेश दिँदै हुनुहुन्छ। जसरी रोएका अर्जुनलाई युद्ध भूमिमा कुरुक्षेत्रमा रोएका जो अर्जुन हुन्, के गर्ने के नगर्ने थाहा पाउनै सकेनन्, निर्णय गर्न सकेनन्, बुद्धि मोहित भयो। रोएका बेलामा भगवान्ले जसरी गीता माताका काखमा अर्जुनलाई राखिदिनु भयो र शोकमुक्त भए, रुन छोडे होइन। आमाका काखमा बच्चा पुगेपछि रुन छोड्दछ, यो नियम हो, रुँदैन। अरूतिर रोयो भने आमाका काखमा पुगेपछि शान्त हुन्छ, आनन्दले निदाउँदछ। त्यस्तै यो स्वरूपको ज्ञान जब हुन्छ, भगवान्ले जब बोध गराउनुहुन्छ स्वस्वरूप परस्वरूपका बारेमा बोध भइसकेपछि, त्यो ज्ञान प्राप्त भइसकेपछि जीवमा कुनै पनि प्रकारको शोक, कष्ट, दुःख हुँदैन, शोकाकुल हुँदैन। त यहाँ शोकाकुल अर्जुनलाई पनि गीताको उपदेश दिनुभयो र शोकाकुल उद्धवलाई पनि भगवान्ले यहाँ उद्धव गीताको उपदेश दिँदै हुनुहुन्छ। एकादश स्कन्धमा यिनै उद्धव गीता हामीहरूले अनुभव गर्दै आइरहेका छौँ। उद्धव भनेको उत्कृष्टम जुहोती इति उद्धव, जसले सबैभन्दा ठुलो हवन गरेको छ, ठुलो यज्ञ गरेको छ, तिनी हुन् उद्धव। हैन, उद्धव भनेको उद भनेको उत्कृष्ट, हव भनेको हवन। जसरी अग्निमा घिउको हवन, गाईको घिउको हवन गरिन्छ, चरुहरूको हवन गरिन्छ, त्यस्तै उत्कृष्ट हवन गर्नु भनेको यो जीवन रूपी जो चरु हो, यो जीवन रूपी जो हवि हो, यस्तो शरीर रूपी जो हवि हो, यो भगवानमा जसले समर्पण गरेको छ, समर्पित भएको छ, अथवा जो आत्मसमर्पण गरेर रहेको छ, अथवा जो शरणागत छ, उनैको नाम पनि हुन्छ उद्धव। उद्धव उद्धव हैन, उत्कृष्टम जुहोती, यो पुरै जीवन नै भगवानलाई समर्पित गरेका उद्धव हुनुहुन्छ। र त्यस्ता उद्धवले अब भगवानलाई प्रश्न गर्न लाग्नुभयो। यो 16 अध्यायमा, हाम्रो 15 अध्याय पुरा भएको छ। अब 16 अध्यायमा यहाँ उद्धवजीले भगवानसँग भन्दै हुनुहुन्छ, उद्धव उवाच त्वं ब्रह्म परमं साक्षात् अनाद्यन्तमपावृतं सर्वेषाम् अपि भवानं तृणस्थित्ययोद्धवः। त्वं ब्रह्म परमं साक्षात् अनाद्यन्तमपावृतं भनेर यहाँ भन्दै हुनुहुन्छ, हे भगवान, भगवानलाई भन्दै हुनुहुन्छ, हजुर त ब्रह्म हुनुहुन्छ, त्वं ब्रह्म, हजुर साक्षात् ब्रह्म हुनुहुन्छ। अब ब्रह्मा त वेद पनि हुन् होइन, त्वं ब्रह्मा भन्दै हुनुहुन्छ। ब्रह्मा भन्ने ब्रह्म शब्दको अर्थ वेद पनि हुन्छ। अब ब्रह्म भनेको ब्राह्मण पनि हुन्छ, अथवा साक्षात् विधाता ब्रह्मा पनि ब्रह्मा नै भए। त हजुर चाहिँ कुन ब्रह्मा भन्ने प्रश्न पनि उठ्छ भने यहाँ भन्दै हुनुहुन्छ, हजुर त्यस्ता ब्रह्मा होइन, हजुर परमम हुनुहुन्छ, ती सबैका भन्दा पनि श्रेष्ठ। त्वं ब्रह्म परमम भन्दै हुनुहुन्छ, सर्वोत्कृष्ट, सबैका एकमात्र कारण जो स्वयं प्रकाश सर्वाधिष्ठान हुनुहुन्छ, त्यस्ता हजुर परब्रह्म हजुर नै हुनुहुन्छ। अब त्यस्ता परब्रह्म परमात्मालाई अब कसैले जानेका पनि हुन्छन्, कसैले मान्दा पनि छन्, र कसैले मानेका छन् भने पनि परोक्ष रूपमा मान्दछन्। परोक्ष भनेको जो इन्द्रियहरूले ग्रहण गर्न सकिँदैन, शब्द स्पर्श रूप रस गन्ध जस्तो हाम्रा इन्द्रियहरूले ग्रहण गरिरहेका छन्। त त्यस्ता जो परब्रह्म परमात्मा त हुनुहुन्छ, तर हामीले थाहा पाउन सकिँदैन, त्यो हाम्रो इन्द्रियको गति चाहिँ धेरै टाढाका हुनुहुन्छ भनेर त्यसरी मानेका हुन्छन्। एक पक्षले केही नै छैन, न हात छ, न खुट्टा छ, न शिर छ, न आँखा छन्, न कान छ, न केही न केही, त्यो रूपमा पनि मान्ने हुन्छन्। र त्यस्ता परतात अक्षभ्य परोक्ष, जो इन्द्रियभन्दा पर परोक्ष छन् भनेर जो मान्दछन्, त्यस्तो हजुर हुनुहुन्न। हजुर कस्तो हुनुहुन्छ भन्दा साक्षात् भनेको साक्षात् प्रकट हुनुहुन्छ हाम्रो आँखा अगाडि। हजुरको स्वरूप परोक्ष होइन, हजुरको स्वरूप त साक्षात् छ भनेर यहाँ उद्धवजीले त आँखा अगाडि देखिराख्नु भएको छ भगवान्लाई। उहाँले भन्दै हुनुहुन्छ हजुर साक्षात् हुनुहुन्छ, हजुर लुक्नु भएको छैन, हजुर प्रकट हुनुहुन्छ। प्रकट ब्रह्म, जो ब्रह्म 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 भन्छन्, जो प्रकट ब्रह्म त हजुर नै हुनुहुन्छ, जो लुक्नु भएको छैन। अनाद्यन्तम, हजुरको न आदि छ न अन्त्य। अब यहाँ प्रकट हुनुहुन्छ भन्दा जो प्रकट हुन्छ, यज्जन्यम तन्नष्टम यदृष्टम तन्नष्टम भनेर जो वेदान्त आदिले बताउँछ, जो जन्मिन्छ त्यो एक दिन नष्ट हुन्छ, जो प्रकट उत्पन्न हुन्छ त्यसको एक दिन विनाश हुन्छ भनेर यो शास्त्रले यो तरिकाले सम्झाउँछन्। यो सम्झाउँदाखेरि अब जब भगवान प्रकट हुनुहुन्छ भने, साक्षात् प्रकट हुनुभएको छ भने एक दिन भगवान त सकिनुहुन्छ भन्दा त्यस्तो खालको सकिने अरू वस्तु जस्तो भगवान सकिने होइन। भगवान कस्तो हुनुहुन्छ भन्दा अनाद्यन्तम, न आदि छ न अन्त्य छ भगवानको। आदि अन्त्यदेखि रहित, जन्म आदि अन्त्य भनेको जन्म मृत्यु, आदि भनेको जन्म, अन्त्य भनेको मृत्यु। त भगवान यो जन्म मृत्युदेखि रहित हुनुहुन्छ भनेर यहाँ सम्बोधन गर्दै हुनुहुन्छ। जन्म मृत्युदेखि रहित जो परब्रह्म परमात्मा हुनुहुन्छ, कस्तो हुनुहुन्छ उहाँ भन्दा अपावृतम भन्दै हुनुहुन्छ। हजुर साक्षात् अगाडि नै प्रकट हुनुहुन्छ। अपावृतम भनेको आवरणदेखि रहित, कुनै पर्दा छैन हजुरका अगाडि भनेर यहाँ भन्दै हुनुहुन्छ। भगवान अपावृतम हुनुहुन्छ, साक्षात् प्रकट हुनुहुन्छ। यदि भगवानतिर हामी फर्क्यौँ भने भगवान र जीवात्माका बिचमा हिजै मैले बताएको थिएँ कुनै पनि पर्दा छैन, केवल विमुखता छ। जब हामी परमात्मातिर फर्किन्छौँ, सन्मुख हुन्छौँ, तब साक्षात् भगवानको अनुभव गर्दछौँ, सारा इन्द्रियले अनुभव गर्दछन्। सर्वेषामपि भावानां तृणसित्यव्ययोद्धवः भन्दै हुनुहुन्छ। सर्वेषाम अपि भावानां, जति पनि भावहरू छन्, जो प्रकट पनि हुन्छन्, कोही अप्रकट भएर पनि रहेका हुन्छन्, ती सबै लाई प्रकट गर्ने, तीभित्रका प्रेरक हजुर नै हुनुहुन्छ। ती भावनाहरू उत्पन्न गर्ने, कसलाई उत्पन्न गर्ने, कसलाई रोक्ने, जो प्रकट छन् प्रकट त सबैले देख्दछन्, जो अप्रकट भित्र लुकेर रहेका हुन्छन् ती सबैलाई संरक्षण गर्ने, ती सबैलाई सत्ता दिने, स्थिति गर्ने, सबै भावको यो ब्रह्माण्डको सृष्टिदेखि लिएर जीवका सूक्ष्म वासनाहरूदेखि लिएर इच्छाहरूदेखि लिएर यी सबै सत असत भाव जति पनि छन्, यी सबै भावका आदि कारण हजुर नै हुनुहुन्छ भनेर भन्दै हुनुहुन्छ। यहाँ उद्धवजीले यसरी सम्बोधन गर्नुहुन्छ। यसको मतलब हो यो जगतको सृष्टि स्थिति संहारको उपादान कारण केवल हजुर नै हुनुहुन्छ, हजुर बाहेक अरू कोही पनि हुनै सक्दैन। उच्चावचेषु भूतेषु दुर्गेयम् अकृतात्मभिः उपासते त्वं भगवान् यथा तथ्येन ब्राह्मणाः भनेर फेरि यहाँ उद्धवजीले प्रश्नै गर्दै हुनुहुन्छ। उच्चावचेषु भूतेषु दुर्गेयम् अकृतात्मभिः उपासते त्वं भगवान् यथा तथ्येन ब्राह्मणाः। अब कोही सानो होस् कि ठुलो होस् कि प्राणीहरू, भूत भनेको, अब भूत भनेको हजुरहरूलाई थाहा छ, जो छ, जो प्रकट छ त्यसैलाई नै भूत भनेर बताइन्छ। जो आँखाले हामीले जो देखिरहेका छौँ त्यसैलाई भूत भनिन्छ। अब यो आँखाले नदेखिने भूत होइन, हैन। प्राय भूत भनेको चाहिँ आँखाले नदेखिने भनेर हामीले व्यवहार गर्दछौँ, भूत भूत भनेर आँखाले देखिँदैन भनेर। तर यहाँ शास्त्रमा चाहिँ भूत भनेको जो आँखाले देखिन्छ, यो शरीर अनि भूत हो, पञ्चमहाभूतले बनेको। हजुरहरूको जति पनि दृश्य शरीरहरू देख्दछौँ, पशु पक्षी जीव जन्तु, यो वृक्षहरू, आकाशहरू, यो तेजहरू, यो जति पनि हामीहरूले अनुभव गरिरहेका हुन्छौँ, यी सबैलाई नै भूत भनेर शास्त्रमा बताइएको छ। यी पृथ्वी, जल, तेज, वायु, आकाश, यी अग्निहरू, यी सबै यो भूतमै पर्दछन्। यो सारा भगवानले नै यो निर्माण गर्नु भएको हो। सानो होस् अथवा ठुलो होस्, सूक्ष्म होस्, अणु होस्, परमाणु होस् अथवा विभु व्यापक आकाशसम्म व्यापक, आकाशको व्यापक हेर्नु कत्रो छ, एउटा अणुको स्थान कति छ हैन, त्यसको सत्ताको पनि भगवानले रक्षा गरेर राख्नुभएको छ। र यो आकाशलाई हेर्नु, आकाशगङ्गा कति व्यापक छ, यी सबैलाई भूत भनिन्छ। र यो सबै भगवानकै हो। यो पञ्चमहाभूतहरू, यो सृष्टिहरू सबै, त यो सबै भगवान नै हुनुहुन्छ भने हामीहरूले पञ्चमहाभूत चाहिँ देख्दछौँ, यी सारा प्राणीहरूलाई देख्दछौँ। तर त्यहाँभित्र भएका भगवान जो सर्वव्यापक हुनुहुन्छ, सबै बनाउनेवाला, आराममा पश्यन्ति त्वं पश्यति कश्चन भनेर वेदान्तले भनेअनुसार एउटा व्यक्ति गयो भने, कहीँ फुलबारीमा गयो भने, कुनै गार्डनमा गयो भने त्यसको सुन्दरता चाहिँ खुब हेर्छ अरे, प्रशंसा गर्छ अरे, आहा आहा भन्छ अरे। तर जसले निर्माण गर्यो, जसले त्यसलाई त्यो सुरक्षा प्रदान गरेको छ, जसले त्यो सुन्दरता बनाइरहेको छ, त्यसलाई चाहिँ मान्छेले बिर्सिन्छ अरे होइन। एउटा माली जो छ, त्यो स्थानलाई निर्माण गर्ने, त्यसलाई त्यो सुन्दर जसले स्वरूप दिएको छ र त्यसलाई सुरक्षित जसले राखेको छ, जसले आउने जाने सबैको मन खिचेको छ। अत व्यक्तिको स्वरूप कस्तो हुन्छ भन्दा त्यो फुलबारी हेर्ने, त्यो सुन्दरता हेर्ने, त्यहाँ गएर बस्ने पनि, तर त्यो कसले बनाएको हो, कसको योजना हो र कसले यसको संरक्षण यसरी गरेर राखेको छ भनेर जो त्यहाँका सामान्य व्यक्तिहरू छन् त्यो निर्माण गर्ने, त्यसलाई गोडमेल गरेर संरक्षण गर्ने त्यो व्यक्तितिर कसैको पनि ध्यान जाँदैन। यी लौकिक जड पदार्थहरू त्यो दृश्य जगतमै त्यो फुलबारीमै व्यक्तिहरू आनन्दित भएका हुन्छन् भनेर वेदान्त आदिमा यसरी बताएको छ। त्यही भएर प्रकृतिमा व्यक्ति मोहित हुन्छ, यो ब्रह्माण्डको यो विविधतामा व्यक्ति मोहित हुन्छ, तर जसले यो बनाएको जो सर्वव्यापक तत्त्व छ, जो आदि कारण छ, त्यसलाई कतै कसैले पनि ध्यान दिँदैनन् भनेर दर्शन शास्त्रले यसरी बताउँदछ, हामीहरूलाई फर्काउँदछ त्यो तत्त्वतिर। त यहाँ यही बताउँदै हुनुहुन्छ, दुर्गेयम कृतात्मभिः भनेर यहाँ बताउँदै हुनुहुन्छ। जसलाई बोध भइसकेको छैन, ज्ञान प्राप्त भइसकेको छैन, त्यसले यिनलाई अलग अलग रूपमा देख्दछ। यी सबै अलगहरू, यी आकृतिहरू अलग, नामहरू अलग, यी सबै रूपमा अलग अलग देख्दछन्। त्यहाँभित्र भएका जो परमात्मा सबैमा एकै हुनुहुन्छ, यो भगवानकै विभूति हो। जसरी यो पञ्च एक हामीहरूले हेर्दाखेरि शरीर हेर्दाखेरि सबै अलग अलग देख्दछौँ, यो व्यक्ति अलग अलग हो भन्छौँ, तर त्यो व्यक्ति निर्माण भएको जो तत्त्व हो त्यो अलग अलग हुँदैन र हामीहरूले त्यो अनुभव गर्न सक्दैनौँ। मेरो शरीर र यसको शरीर एकै खालको छ, एउटै पदार्थबाट बनेको, एउटै तत्त्वबाट बनेको छ र यसको स्थिति जस्तो हो मेरो पनि त्यही स्थिति हो। यसलाई पनि पञ्चमहाभूतको आवश्यकता पर्दछ, यो बिना रहन सक्दैन, मलाई पनि त्यो चाहिँदछ भनेर यो हामीले सामान्य, यो एकदम सामान्य स्तरको बोध हो। हेर्दाखेरि सामान्य स्तरको पनि बोध हो, तर यही बोध पनि मान्छेहरूलाई हुँदैन। अलग अलग देख्दछौँ र अलग अलग व्यवहार गर्दछौँ। यो राम्रो, यो नराम्रो, एउटै शरीर एउटाका लागि राम्रो हुन्छ, अर्काका लागि नराम्रो हुन्छ, होइन? एउटै व्यक्ति एउटाका लागि राम्रो हुन्छ, अर्काका लागि नराम्रो हुन्छ र अलग अलग हामीहरूले व्यवहार गर्दछौँ र हाम्रो बुद्धिले पनि, हाम्रो मस्तिष्कले पनि, हाम्रो चिन्तनले पनि त्यो भेदै गरिरहन्छ, यो अलगै हो, यो अलगै हो, यो अलगै हो, यो अलगै हो भनेर हामी जो हाम्रो यो दिनचर्या छ त्यो नजानेको अवस्थामा हो, भुलेर हो, अज्ञानको अवस्थामा हो। र यो सबै ईश्वरै हो भनेर त कमैले जान्दछन्। वासुदेव सर्वम, है, सबै भगवान वासुदेव नै व्याप्त हुनुहुन्छ भनेर यो जान्ने वसुदेव कुटुम्बकम भन्ने उदात्त भावना भएका त व्यक्तिहरू अहिले पाउन कठिनै छ भनेर यहाँ यसको रहस्य बताउँदै हुनुहुन्छ। उच्चावचेषु भूतेषु दुर्गे यमकृतात्मभिः उपासते त्वं भगवान् यथा तथ्येन ब्राह्मण उपासते त्वं भगवान् यथा तथ्येन ब्राह्मण भनेर बताउँदै हुनुहुन्छ। यो थाहा पाउनु, यो चिन्नु बडा कठिन छ। परमात्माको जो वास्तविक स्वरूप हो, यथार्थ स्वरूपलाई ब्रह्मज्ञानीहरूले मात्र यो जानेका हुन्छन्। ब्रह्मज्ञानी भनेको वेद तात्पर्य विद, वेदको तात्पर्यलाई जसले अनुभव गरेका छन् त्यस्ता ब्रह्मज्ञानीहरू ब्राह्मणहरूले कसरी हजुरलाई आराधना गर्दछन्, उपासना गर्दछन्, हजुरको सेवा गर्दछन् भनेर यहाँ सोध्दै हुनुहुन्छ। हजुर सर्वव्यापक हुनुहुन्छ, सबैमा हजुर हुनुहुन्छ भनेर ज्ञानीहरूले कसरी थाहा पाउँदछन्? वेद तात्पर्य विद ब्राह्मण, वेदको तात्पर्यलाई जसले ग्रहण गरेको छ त्यसैलाई ब्राह्मण भनिन्छ। अथवा जसलाई सिधा सिधा अब मनुस्मृति हेर्नुहुन्छ भने जसले ब्रह्मलाई जानेको छ, अनुभव गरेको छ, त्यो ब्राह्मण हैन। जसले वेद पाठ गरेको छ, रटेको छ, त्यसलाई विप्र भनेर यसरी बताइएको छ। तर वेद तात्पर्य, जसले वेदको तात्पर्यलाई अनुसन्धान गरेको छ, हस्तकमलले प्राप्त गरिसक्यो वेदको अर्थलाई भने त्यही हो ब्राह्मण। त त्यस्ता ब्राह्मणहरूले भनेका वैदिक ज्ञानीहरूले कसरी यथा तथ्येन त्वम उपासते, हजुरको स्वरूपको कसरी उपासना गर्दछन्, हजुरको आराधना कसरी गर्दछन् जसले हजुरलाई जानेका छन्। अब नजानिकन गर्ने त हामी कति छौँ, कति छौँ, धेरै नै छौँ। तर यो सबै सम्पूर्ण प्राणी, यो भूत प्राणीहरू हजुरबाटै उत्पन्न भएका छन्। उच्चावचेषु भूतेषु, यो उत्तम ठुला ठुला पनि, साना साना पनि, राम्रा पनि, नराम्रा पनि, यी सारा प्राणी हजुरकै छन्। हजुरले नै सबैलाई उत्पन्न गर्नुभएको छ र हजुरले नै सञ्चालन गर्नुभएको छ। तर बुद्धि बिनाकाले यो जान्दैनन्, यो रहस्य कसैले पनि थाहै पाउँदैन। तर जो ब्राह्मणहरू छन्, जसले ब्रह्म तत्त्वलाई प्राप्त गरेका छन्, त्यो अनुभव गरेका छन्, त त्यस्ता ज्ञानीहरूले हजुरको यथार्थ रूपले, साँचो रूपले हजुरको आराधना गर्दछन्। यो ब्राह्मणहरूलाई थाहा हुन्छ यो हजुर नै सर्वव्यापक हुनुहुन्छ, हजुर नै प्रधान हुनुहुन्छ, हजुर नै अङ्गी हुनुहुन्छ, अरू सबै देवताहरू अङ्ग हुन्। ए मित्र, इन्द्र, वरुण, अग्नि, यी सबै भगवानकै स्वरूप हुन् भनेर ज्ञानीहरूले अनुभव गरेका छन्। उनै राम हुन्, उनै कृष्ण हुन्, होइन, उनै नारायण हुन्। यसरी जसले जानिसकेको छ, जसलाई बोध भइसकेको छ, त्यस्ताले कसरी हजुरको उपासना गर्दछन् भनेर यहाँ सोध्दै हुनुहुन्छ। येषु येषु च भावेषु भक्त्या त्वं परमर्षयः उपासिना प्रपद्यन्ते संसिद्धिं तद्वदस्व मे भनेर यहाँ बताउँदै हुनुहुन्छ। येषु येषु च भावेषु भक्त्या त्वं परमर्षयः। अब ऋषिहरू त कति छन् कति छन्, धेरै प्रकारका ऋषिहरू हुन्छन्, धेरै भेद हुन्छ ऋषिहरूको। एक हुन्छन् ब्रह्मर्षि, एक हुन्छन् राजर्षि, एक हुन्छन् देवर्षि, एक हुन्छन् परमर्षि। हैन, ब्रह्म त्यो एक अर्का यो बढुवा हुँदै हुँदै जान्छन्, सामान्य स्तरबाट माथि उठ्दै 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 जान्छन् ऋषिहरू धेरै धेरै प्रकारका। जो विश्वामित्र हुनुहुन्छ, यी तप गरेर त ब्रह्मर्षि हुनुभयो भन्ने यो कथाहरू हजुरहरू सबैले जान्नु नै भएको छ। हजारौँ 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 वर्ष तपस्या गरेर ब्रह्मर्षि पदमा पुग्नुभयो विश्वामित्र, ब्रह्मर्षि हुनुभयो। अन्य ऋषिहरू जसले लामो समयसम्म सयौँ हजारौँ वर्ष तपस्या गर्दाखेरि उहाँलाई राजर्षि नै भनेर बोलाइयो। राजर्षि, राजा र ऋषि। राजर्षि भनेको राजपाट चलाउने, राजाको कर्तव्य पनि छ र साथसाथै उसले ऋषिको जस्तो उनको जीवनयापन छ भने त उनलाई राजऋषि भनिन्छ, होइन। उनले कर्तव्यले उनले कार्यक्षेत्र सम्हालेका छन्, राजगद्दीमा बसेका छन् र उनको स्वभाव छ ऋषिको जस्तो, र त्यस्ता राजर्षि भनेर बताइन्छ। अब शास्त्रमा यो ऋषि जो शब्द हो, यो ऋषि शब्द मन्त्रद्रष्टाका रूपमा प्रयोग भएको छ। जसले मन्त्रलाई दर्शन गरे मन्त्रद्रष्टालाई ऋषि भनियो। ऋषि भएर मन्त्रद्रष्टा भएनन्, मन्त्रद्रष्टा भएपछि यी ऋषि भए। यो ऋषि उपाधि यहाँहरूलाई मिलेको छ र विश्वामित्रलाई पनि ऋषि यो पद विभूषित, यो पदमा विभूषित हुनुहुन्छ विश्वामित्र ऋषि भनिन्छ। किन भन्दा यहाँले पनि मन्त्रको दर्शन गर्नुभयो। कुन मन्त्र भन्दा गायत्री मन्त्र। वेदको जो गायत्री मन्त्रका जो द्रष्टा हुनुहुन्छ यी स्वयं विश्वामित्र ऋषि हुनुहुन्छ। दर्शन द्रष्टा भन्ने बित्तिकै नयाँ यिनीहरूले बनाएका हुँदैन। यो ऋषिहरूले कुनै मन्त्र निर्माण गरेका हुँदैनन्। मन्त्र शाश्वत हुन्, सत्य हुन्। ऋषिहरूले केवल केवल दर्शन गर्दछन्। साधना गर्दा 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 एक अवस्थामा पुगेपछि त्यो सूक्ष्म दृष्टिहरूलाई उत्पन्न हुन्छ र जो शाश्वत सत्य हो, ब्रह्माण्डको जो शाश्वत नियम हो, त्यसलाई यिनीहरूले ऋषिहरूले अनुभव गर्नुहुन्छ, साक्षात दर्शन गर्नुहुन्छ। जो भावहरू छ होइन, हामीमा जो इमोसनहरू हुन्छ, यो कुनै नाम जप गर्दा अथवा भगवत सेवा गर्दाखेरि जुन जुन भावहरू हामीमा उत्पन्न हुन्छ नि, त्यो भावका पनि त्यो भित्र जो कार्य चलिरहेको हुन्छ त्यसको पनि मूर्तिमन्त एउटा मूर्त रूप हुन्छ।
त यी ऋषिहरूले त्यो भावलाई मूर्त रूप प्रदान गर्दछन्, मूर्त रूपमा यिनीहरूले दर्शन गर्दछन्। ऋषयो मन्त्रद्रष्टारः भनेर बताइएको छ। त यी साक्षात द्रष्टा हुन्, त यहाँहरूले निर्माण गरेको होइन, यो पहिले नै हुन्छ, केवल केवल दर्शन मात्र गर्ने हो ऋषिहरूले। त यी ऋचाहरू शाश्वत हुन्छन्, यी मन्त्र सधैँ रहन्छन्। मन्त्र भनेको ब्रह्माण्डलाई सञ्चालन गर्ने यी के भन्ने त एनर्जी नै हुन्, एक प्रकारको त्यो शक्ति हो होइन, त्यो सोर्स हो होइन। यो ब्रह्माण्डभरि यो सोर्स घुमिरहेको हुन्छ। त जो योग्य हुन्छ उनीहरूले साक्षात दर्शन गर्दछन् र जसमा योग्यता छैन उनीहरूले दर्शन गर्दैनन् र जसले दर्शन गरे उहाँहरूले त्यो प्रदान गर्नुभएको छ मन्त्रका रूपमा, यो मन्त्रले यो गर्छ, यो मन्त्रले यो गर्छ होइन। अनि त्यसलाई अनुसन्धान गर्यो भने एक दिन सबैमा त्यो योग्यता आउँछ भनेर हामी त्यसका पछाडि लागिरहेका छौँ। एक दिन त्यो सफल हुन्छ, त्यो अनुभव हुन्छ साक्षात अपरोक्ष। परोक्ष इन्द्रियदेखि पर अहिले चाहिँ इन्द्रियदेखि कता हुनुहुन्छ कता हुन्छ भनेर सारा इन्द्रियलाई तान्दै तान्दै ल्याउँदछौँ कि आधार अगाडि राखेर। तर जुन दिन बोध हुन्छ त्यो दिन बोध भएपछि स्वतः आँखा अगाडि ईश्वर प्रकट हुनुहुन्छ जीवको। त यसरी यी परमर्षिहरूले कसरी हजुरको आराधना गर्दछन्, कुन कुन भावमा कसरी। अब देवर्षि नारद नारदलाई देवर्षि, अब यी सनकादिहरूलाई परमर्षि भनेर सम्बोधन गरेको छ, वशिष्ठलाई ब्रह्मर्षि, जनक आदिलाई राजर्षि भनेर यसरी सम्बोधन गरेको छ शास्त्रले। यहाँ उद्धवजीले भन्दै हुनुहुन्छ जो परमर्षिहरू जति पनि हुनुहुन्छ, जो ऋषिमुनिहरू परमर्षिहरू हुनुहुन्छ, उहाँहरूले जुन जुन भावमा उहाँहरूमा जो भावना उत्पन्न हुन्छ, जुन भावमा जुन वस्तुमा अगाडि हृदयमा भगवत भक्ति भाव भइसकेपछि अगाडि जो जो वस्तुमा उहाँहरूले ईश्वरको आराधना गर्नुहुन्छ, जुन जुन वस्तुमा आफ्नो भक्ति जोड्नुहुन्छ, त्यो भावनालाई लगेर जोड्नुहुन्छ र ती भगवानको आराधना गर्नुहुन्छ र तीबाटै भगवानलाई तिनले प्राप्त गर्दछन्। त्यस्तो कुरा मलाई बताउनुहोस्, त्यो के हो? ऋषिहरूले हजुरलाई कसरी प्राप्त गर्दछन्, कसरी आराधना गर्दछन्? हजुरको आराधना ती सबै थोक त्याग गरेर हिँडेका जङ्गलमा, गुफामा, हिमालयमा जो बसेका थिए ऋषि परमर्षिहरूले कसरी हजुरको सेवा आराधना गर्नुहुन्छ भनेर यहाँ सोध्दै हुनुहुन्छ। यो आराधना गर्ने भनेर जो बताइन्छ यसको एउटा क्रम हजुरहरूले विचार गर्नुभएको छ भने थाहा पाउनुहुन्छ। जस्तो हामीहरूले तेजमा भगवानको आराधना गर्नु पर्यो, तेजस तत्त्वमा। तेजमा हामीहरूले एउटा तत्त्व, एउटा तेजलाई एउटा तत्त्व मानौँ, तेज एउटा तत्त्व हो। यहाँ हामीहरूले भगवानको आराधना गर्नु पर्यो भने जो यो तेज हो यो त हर चिजमा व्याप्त छ। जो अग्नि तत्त्व हो हैन, जो गर्मी हो, जो हिट भनिन्छ नि, त्यो हिट त सबैमा छ, हाम्रो शरीरमा पनि छ, दाउरामा पनि छ तेजस तत्त्व, हर कणमा पृथ्वीभरि व्याप्त छ। यो पानीमा पनि छ, यो तेजस तत्त्व पानीबाट पनि प्रकट हुन्छ, बिजुलीका रूपमा के के गरेर निकाल्छन्। त्यो पानीमा पनि यो तेजस तत्त्व छ, हाम्रो शरीरमा पनि तेजस तत्त्व छ, दाउरामा पनि तेजस तत्त्व छ, सबैतिर तेजस तत्त्व व्याप्त छ। तर सूर्यमा जुन तेजस तत्त्व प्रकट रूपमा छ अन्यमा छैन। यद्यपि अग्निमा पनि मन्थन गरेर, अरण्य मन्थन गरेर, अग्नि संस्कार गरेर हवन आदि गर्न सकिन्छ हैन, तर अग्नि र सूर्यमा जुन रूपमा तेजस तत्त्व प्रकट छ अन्य चिजमा यो तेजस तत्त्व प्रकट देखिँदैन। त तेजस तत्त्वमा हामीहरूले ईश्वरको आराधना गर्ने हो भने कहाँ गर्नु पर्यो भन्दा एउटा अग्निमा, अर्को सूर्यमा। अस्ति नै हाम्रो यहाँ आइसकेका हुन् विषयहरू। त तेजस तत्त्वमा भगवानको आराधना गर्दा कि त सूर्यमा गर्नु पर्यो कि त अग्निमा गर्नुपर्दछ। यो संसारमा भएको जो तेजस तत्त्व छ त्यो मूल रूपमा प्रकट भएको छ, त्यहाँ विशुद्ध रूपमा र अलि ठुलो रूपमा प्रकट छ। यही त हो यो विभूति भनेको, यही हो हैन। विभूति योग भनेको यसैलाई नै भनिन्छ जहाँ भगवान प्रकट रूपमा हुनुहुन्छ, वैभव प्रकट गर्नु भएको छ। विभूति भनेको वैभव नै हो, यसैलाई नै विभूति भनिन्छ। त्यस्तै यो शब्द तन्मात्रा भयो, गन्ध तन्मात्रा, गन्ध तन्मात्रा सबैमा हुन्छ, तर पृथ्वीमा जो गन्ध तन्मात्रा छ त्यो अरूतिर कहीँ पनि भेटिँदैन हैन। गन्ध तन्मात्रा सुगन्ध पृथ्वीकै लक्षण हो, त पृथ्वीमै पनि भगवानको आराधना हुन्छ। अब शीतलता त सबैमा छ, तर चन्द्रमाको किरणमा जो शीतलता छ त्यो अरू कहीँ पनि छैन। शीतलताको प्रतीकका रूपमा चन्द्रमा विभूति हुनुहुन्छ भनेर यसरी हामीहरूले जान्नुपर्ने हुन्छ। विभूति योगका बारेमा उद्धवजीले प्रश्न गर्दै हुनुहुन्छ। त कहाँ हामीहरूले कसरी त्यो तत्त्वलाई अनुभव गर्ने जो हजुरहरूले अनुभव गर्नुभयो, कहाँ कसरी केमा हजुरहरूले आराधना गर्नुभयो हैन। जहाँ हाम्रो मन बुद्धि चित्त अडिन्छ, जहाँ श्रद्धा हुन्छ, जहाँ जुन चिजमा हाम्रो आदर भाव बढेर जान्छ, ती भगवानको सेवा गर्नाले भगवान प्रसन्न हुनुहुन्छ, भगवानले दर्शन दिनुहुन्छ। अब आदर भाव हर वस्तुमा अब कुनमा आउँदछ हैन, वनस्पतिहरूमा, वृक्ष आदिमा हाम्रो आदर भाव जस्तो पिपल आदिमा हुन्छ है, तुलसी आदिमा हुन्छ, सूर्यमा आदर भाव हो, गुरुमा, माता पितामा आदर भाव हुन्छ। त्यसरी नै हामीहरूले भगवानलाई त्यही रूपमा हामीहरूले चिन्तन गरेर त्यो अन्तःकरणलाई शुद्ध चाहिँ गर्नुपर्दछ। जबसम्म अन्तःकरण शुद्ध हुँदैन भने त्योप्रति आदर भाव आउँदैन, त्यो वस्तुप्रति, सूर्यप्रति आदर भाव हुँदैन, चन्द्रमाप्रति आदर भाव हुँदैन, अग्निप्रति आदर भाव हुँदैन, वायुप्रति आदर भाव हुँदैन, जबसम्म अन्तःकरण शुद्ध हुँदैन। पहिलो कुरो त अन्तःकरणको शुद्धि हो। हामीहरूले यसलाई विशेष ध्यान दिनुपर्नेछ, हाम्रो अन्तःकरण कस्तो छ भनेर। त त्यस्ता शुद्ध अन्तःकरण भएका, मन बुद्धि निर्मल भएका व्यक्तिहरूले कसरी भगवानको सेवा आराधना, यो कसरी आदर गर्दछन्, भगवानका विभूतिहरूलाई कसरी उपासना गर्दछन् भनेर सोध्दै हुनुहुन्छ। उपासना प्रबुध्यन्ते संसिद्धिम तत् वदस्व मे। उपासीनः भन्दै हुनुहुन्छ, जो शुद्ध वस्तु जब हामी देख्दछौँ नि, त्यसका छेउमा जाने इच्छा पनि हुन्छ। जो पवित्र वस्तु, पवित्र व्यक्तिका छेउमा गएर बस्ने इच्छा त सबैलाई नै हुन्छ है, हामी सबैले अनुभव गर्दछौँ। जो राम्रो वस्तु छ भने छेउमा गएर बसौँ, छेउमा जाउँ भन्ने हामीहरूलाई यो स्वत इच्छा हुन्छ। उपासना भनेको नजिकै गएर बस्नुहुन्छ हैन, परमात्माको नजिकै, जहाँ परमात्मा प्रकट रूपमा हुनुहुन्छ हैन। यसमा चाहिँ जो हामी विशेष देख्दछौँ, विशेष रूपमा जो प्रकट तुलसीका फेदामा हैन, बरपिपलका फेदामा जाँदा एकछिन आनन्द आउँदछ। महापुरुषका छेउमा गएर बस्दा, आचार्यका छेउमा गएर बस्दा, मठ मन्दिरका शरणमा गएर बस्दाखेरि एक प्रकारको छुट्टै आनन्द हुन्छ। उपासना भनेको हामीहरू हाम्रो अन्तःकरणमा महत्त्व बुद्धि भएर हो नि त। फेरि कसैलाई त्यो आनन्द आउँदैन नि, दिक्क मान्छन्, मन्दिरै जान सक्दैन। मन्दिरमा बसेको त्यो घण्टानादले त्यहाँ उच्चारण भएका जो मन्त्रहरू छन्, त्यो ध्वनि छ, तिनीहरूले टाउको दुख्छ र ऊ भाग्छन्। कोही कोही भाग्ने पनि हुन्छन् त्यही ठाउँमा पुगेर, ए घन्टी नबजाऊ, यो नगर, त्यो ए आवाज धेर भयो, यो भयो त्यो भयो भनेर गाली गर्ने पनि हुन्छन्। कसैलाई असह्य पीडा पनि हुन्छ, मन्दिर जाँदाखेरि त्यो कोलाहल देखेर त्रसित हुन्छन्। र कसैलाई त्यही कोलाहलकै बिचमा परम आनन्द, परम शान्तिको अनुभव गर्दछन्। हेर्नु, किन भन्दा त्यो अन्तःकरणमा भएको उसको संस्कारले हो हैन, महत्त्व बुद्धि छ, त्यो ठाउँप्रति उसको हृदयमा श्रद्धा छ, एउटाकोमा एउटाकोमा छैन। जसको हृदय शुद्ध छ, सद्भावले भरिएको छ, त्यस्ता व्यक्तिहरू कहाँ गएर आनन्दले बस्दछन् हैन। उपासना भनेर छेउमा गएर बस्दछन् त्यस्ता विभूतिको छेउमा र संसिद्धि, संसिद्धिलाई उनीहरूले प्राप्त गर्दछन् भनेर यहाँ बताउनुहुन्छ। वास्तवमा जबसम्म महत्त्व बुद्धि हुँदैन तबसम्म संसिद्धि पनि मिल्दैन। गङ्गाको महत्त्व थाहा हुनुपर्छ, तीर्थको महत्त्व थाहा हुनुपर्छ, आचार्यको महत्त्व थाहा हुनुपर्छ। आचार्यको महिमा नै हामीलाई थाहा छैन भने आचार्यका छेउमा गएर बस्यो भने केही लाभ चाहिँ हुँदैन, बिल्कुल थाहा हुँदैन हैन। गङ्गाका छेउ, गङ्गाको महिमा हामीहरूलाई थाहा छैन भने गङ्गा गएर पनि हामीहरूले केही लाभ प्राप्त गर्न सक्दैनौँ। त्यो भ्यागुतो जस्तै भएर आउँछौँ, त्यही पानीको माछा सरह हाम्रो जीवन हुन्छ, आउँछौँ जान्छौँ, नुहाउँछौँ आउँछौँ। तर गङ्गाको जो महिमा हामीहरूलाई थाहा छैन, गङ्गाजीको जो महत्त्व हाम्रा हृदयमा त्यो परम श्रद्धा छैन भने गएर नुहाएर आयौँ भने कुनै पनि तीर्थमा के हुन्छ त? भ्यागुतो नुहाएर आए जस्तो हुन्छ।
भ्यागुतो समान छ, त्यो माछो समान छ, तिनीहरूले त नुहाइरहेकै त छन्। उनीहरूका अन्तःकरणमा कुनै केही प्रभाव पर्दैन। त्यही गङ्गाजल पान गर्छन्, ती नुहाउँछन्, ती बस्छन् र पनि भ्यागुतै छन्, माछै छन्। त्यस्ता व्यक्तिहरू समाजमा हुन्छन् धेरै, भ्यागुता माछा जस्ता, परिवर्तनै नहुने, जस्ताको तस्तै रहने। त यही सोध्दै हुनुहुन्छ यहाँ भगवानका जो विभूतिहरू छन् त्यो विभूतिका छेउमा गएर उपासीना, उप भनेको नजिकै, आसीना भनेको बस्ने, उपासना गर्नु भनेको आफ्ना इष्टका छेउमा गएर बस्ने आनन्दले जबसम्म हृदयमा निर्मलता आउँदैन, हृदय शुद्ध आउँदैन, तबसम्म शान्त भएर बस्ने, त्यसरी ऋषिहरू बस्दछन् भनेर बताउँदै हुनुहुन्छ। र जुन जुन तत्त्वमा, जुन जुन पदार्थमा भगवानको विशेष शक्ति प्रकट हुन्छ त्यो वस्तुलाई विभूति भनेर पनि शास्त्रमा बताएको छ। गुणश्चरति भूत आत्मा भूतानां भूत भावना न त्वं पश्यन्ति भूतानि पश्यन्तं मोहितानि ते भनेर यहाँ उद्धवजीले भन्दै हुनुहुन्छ। हे भगवान, हजुर कस्तो हुनुहुन्छ भन्दा गुणश्चरति भूतात्मा, हजुर अलिकति लुकेर हजुर हिँड्नुहुन्छ, ओढ्ने ओढेर, जस्तो कसैले आफूलाई देखाउन चाहँदैन, एउटा खेल खेल्दैछ, एउटा खोज्ने एउटा लुक्ने गर्दैछ भने, अथवा जसले आफ्नो वैभवलाई लुकाउन चाहन्छ भने त्यो व्यक्ति समाजमा प्रकट हुन चाहँदैन। त भगवान त भगवानै हुनुहुन्छ, उहाँलाई कसैले सम्मान गरोस् भन्ने पनि छैन, वाइ वाइ गरोस् भन्ने पनि छैन। त भगवानले सारा सारा कार्य गरेर भगवानले कसैलाई थाहै दिनुहुन्न। गुणस्तर होइन, गोप्य रूपमा भूतात्मा सबै प्राणीहरूका हृदयमै आएर बस्नुहुन्छ, ओढ्ने ओढेर, एउटा खोल ओढेर आफ्नो जो वैभव हो त्यसलाई लुकाएर, आफ्नो जो विभूति हो त्यसलाई छ्यापछुप्प लुकाएर सबैभित्र रहनुहुन्छ भगवान, होइन। यहाँ यही भन्दै हुनुहुन्छ, हजुर गुणश्चरति भूतात्मा भूतानां भूत भावना, हे भूत भावना, हजुर आफूलाई लुकाएर हिँड्नुहुन्छ, नाम रूपलाई ढाक्नु हुन्छ। भगवानका नाम कतै छन् कतै छन्, आफूले आफूलाई लुकाएर भगवानले व्यवहार गर्नुहुन्छ। भगवानका नाम यति नै भन्ने छैन। भूतात्मा भनेको जति पनि प्राणीहरू छन्, जति पनि पदार्थहरू छन्, जति पनि वस्तुहरू छन्, जति पनि व्यक्तिहरू छन्, ती सबैका प्रेरक अन्तर्यामी रूपले सबैका हृदयमा भगवान नै विराजमान हुनुहुन्छ। यहाँ भगवान सबैका प्रेरक पनि र जन्मदाता पनि हुनुहुन्छ। गुणशरीर भूतात्मा भूतानां भूत भावना भनेर बताउँदै, न त्वं पश्यन्ति भूतानि पश्यन्तं मोहितानि ते। त सबैतिर भगवान व्यापक हुनुहुन्छ, कण कणमा व्यापक हुनुहुन्छ भने सबैले किन देख्दैनन् भन्ने प्रश्न उठ्दाखेरि यहाँ भन्नुहुन्छ भूतानि त्वं न पश्यन्ति। त सबैतिर त भगवान हुनुहुन्छ, भगवानले सबैलाई टुक्रो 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 हेरिराख्नु भएको छ। भगवानको दृष्टिबाट कोही पनि ओझेलमा छैन, सबैमाथि भगवानको दृष्टि छ। सबैलाई भगवानले हेर्नुहुन्छ र सबैलाई आनन्द पनि दिइ नै राख्नु भएको छ। हेर्नु, कोही पनि 24 घन्टा दुःखमा त डुब्न सक्दैन, 24 घन्टा बेचैन त कोही पनि हुन सक्दैन। भगवानले आनन्द दिनुहुन्छ, नचाहँदा नचाहँदै पनि ल ल आनन्द दिनु पर्यो भनेर आनन्द भगवानले प्रदान गर्नुहुन्छ, नचाहँदा नचाहँदै, जीवले नचाहे पनि। 24 घन्टा कोही दुखी हुन सक्दैन, चाहेर पनि। म आज दिनभरि दुखी बस्छु है भन्छ भने उसलाई सुखको अनुभूति भगवान्ले हँसाउनुहुन्छ, केही न केही कार्य गरेर उसले थाहा पाउँदैन, उसका बसमा आउँदैन, ऊ प्रसन्न हुन्छ, सब थोक बिर्सेर एकछिन भए पनि एकदम खुसी भएर प्रसन्न भएर बिर्सिन्छ, दुःखहरूलाई आनन्दित हुन्छ। त यो सबै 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 जो आनन्द दिनुहुन्छ, यो जीवहरूलाई जो मजा दिनुहुन्छ भगवान्ले, ज्ञान पनि दिनुहुन्छ हैन, सच्चरित्रता पनि दिनुहुन्छ, जसले हामीमा भएका यी दोषहरूलाई नष्ट गर्दछ। अलिकति ज्ञान दिनुहुन्छ, अलिकति भक्ति दिनुहुन्छ, प्रेम दिनुहुन्छ, मनलाई पनि ठिक गर्नुहुन्छ, बुद्धिलाई पनि ठिक गर्नुहुन्छ, हाम्रो आचारलाई पनि ठिक गर्नुहुन्छ। भगवान्ले नै यो सबै कार्य गर्नुहुन्छ। न त्वं पश्यन्ति भूतानि पश्यन्तं मोहितानि ते। त लुकेर पनि भगवान्ले जीवका लागि यो सबै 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 गरिदिनु भएको छ। सबैलाई सत्ता प्रदान गर्नुहुन्छ, सबैलाई स्फूर्ति प्रदान गर्नुभएको छ। तन्मायया तब मायया मोहितानि भूतानि पश्यन्तं त्वं न पश्यन्ति। अब परमात्माले त सबैलाई देखिराख्नु भएको छ, हेरिराख्नु भएको छ, तर जीवले परमात्मालाई देख्दैन। यो किन भन्दा यो मायाले मोहित भएर। यही त भगवानको माया हो। परमात्माले चाहिँ सबैलाई हेरेर एकछिन पनि छोड्नुहुन्न, त्यो आनन्द प्रदान गरिराख्नुहुन्छ, तर यो जीवले देख्दैन, उपकारै पनि सम्झिँदैन, हैन? के गर्यौ के गर्यौ के गर्यौ भन्छन् नि। यद्यपि लोकमा पनि त्यस्ता देखिन्छन्, अनि मातापितालाई सोध्ने हुन्छन् नि त कोही कोही, के गर्यौ त तिमीहरूले मेरा लागि, के गर्नु कति गर्ने त, होइन? मातापिताले जति गर्दा पनि कोही कोही असन्तोकी हुन्छन् कि सन्तोषै गर्दैनन्। जन्म दिएका छन्, त्यहाँभन्दा जन्म दिनुभयो, होइन, यो योग्य बनाउनु भयो, हुर्काउनु भयो, त्यो बाल्य अवस्थादेखि, अब त्यहाँभन्दा के गर्ने, अब यो कमाएर राखिदिएनन्, होइन, पैतृक सम्पत्ति जोडिदिएनन्, उसले भने जस्तो गर्न दिएनन् भनेर असन्तोष पनि गर्ने त संसारमा हेर्नु देखिन्छन् धेरै। त्यस्तै परमात्मालाई पनि के गरेका छन् ईश्वरले भन्ने त हुने भइहाले, होइन, नमान्ने पनि भए, होइन, ईश्वरको सत्तालाई अस्वीकार गर्ने, होइन, उहाँले गरेको अनुग्रहलाई अस्वीकार गर्ने व्यक्ति त अनादिकालदेखि नै छन्, होइन। अस्वीकार गरेर के गरेका छन्, सबै मैले गरेर त भएको भन्ने पनि छन्, होइन, ईश्वरले गरेर केही भएकै होइन भन्ने पनि छन्। उनले के चाहिँ गरे भन्छ नि, यत्र अहिले त झन् विशेष आएको छ, यदि भगवान भए यो सारा जीवात्माले दुखी किन भइरहेछन्, युद्ध किन भइरहेछ, यति निर्दोष मान्छे किन मरिरहेका छन्, हेर्नु पर्दैन उनले भनेर कति अहिलेका पढे लेखेका भनौँ न, अहिलेका पढे लेखेका व्यक्ति कहीँ भूकम्प भयो भने, कहीँ सुनामी आयो भने, कहीँ लडाइँ युद्ध भयो भने त्यहाँ पनि परमात्मालाई ल्याएर जोडिदिन्छन्। यदि ईश्वर छन् भने किन त्यो हुँदैछ, त्यो बच्चाहरू किन मर्दैछन्, यो घटना किन घटिरहेछ, ईश्वरलाई दया छैन, यो ईश्वर त कर्तुम अकर्तुम अन्यथा कर्तुम सर्वसमर्थ हुनुहुन्छ, उहाँले रक्षा गर्नुपर्ने होइन भनेर ईश्वरै छैन भनेर यतातिर रिसाउँछन् नि त, होइन। अलिकति अप्ठ्यारो पर्दाखेरि, होइन, कष्ट पाउँदाखेरि अलिकति मातापिताले सहयोग गर्नु भएन, होइन, त्यसलाई ध्यान दिनु भएन भने उसलाई सजग गराउनका लागि, उसलाई समर्थ बनाउनका लागि अहिले कति कति दिन हात पक्रेर हिँडाउने त, अब त यसले गरी खाओस्, होइन। उठेको व्यक्ति त्यो बच्चाहरूलाई जब मातापिताले हिँडाउनुहुन्छ नि, बच्चा जो पहिलो पाइला टेकेर हिँड्छ नि, कहिलेकाहीँ त थेचारिन्छ पनि, लड्छ पनि। त यदि त्यसलाई लड्नै नदिने हो भने, गिर्नै नदिने हो भने त्यो उठ्न सिक्दैन, त्यो अगाडि बढ्न सक्दैन, त्यो सावधान हुन सक्दैन, के खतरा हो, कसरी रहने, के गर्ने, त्यो बच्चाले केही जान्नै सक्दैन। त्यही भएर प्रेम हुँदा हुँदै पनि मातापिताले होइन त्यो बच्चालाई बोकेको बोके बोकेको बोके बोकेको बोके गऱ्यो भने त्यसले हिँड्नै जान्दैन। त्यस्तै भगवान्ले पनि यो बाल यो समाजलाई अगाडि बढाउनका लागि, होइन, शिक्षा दिनका लागि के हो, कसरी गर्ने, के गर्ने, सत्य के हो, त्यो सत्यलाई बोध गराउनका लागि यस्ता घटनाहरू हुन्छन्। त्यहाँ भगवान्ले हस्तक्षेप गर्नुहुन्न, लड्छन्, पछारिन्छ, लड्छ, फेरि उठ्छ पनि, त्यो समाज फेरि उठ्छ। भगवान्ले त्यो तागत हेरिराख्नु भएको छ नि त। बच्चा लड्छ नि, भर्खर ताते ताते गर्दै हिँड्ने बच्चा लड्छ त, थेचारिन्छ, फेरि भुइँ टेकेर फेरि उठ्छ। आमा बुवा परतिर बसेर हेरिरहनु, आऊ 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 भनेर अगाडि बोलाइराख्नुहुन्छ। त्यहाँ गरेर सधैँ उठाएर त हुँदैन, सधैँ हात पक्रेर त हुँदैन। त्यो भगवान्का यी लीलालाई मान्छेले नबुझेर एक आक्षेप गर्दछन् सिधा सिधा, यही मातापिता कसरी मातापिता है, लोकमा एउटा सामान्य व्यक्तिले विरोध गरे जस्तै गरेर परमात्मा तत्त्वलाई पनि विरोध गर्छन्। आफूलाई चाहिँ त्यही नै रूप लाग्छ, मलाई चाहिँ यही अनुभव हुन्छ, अरे विरोध गर्ने त गरिहाल्छन्, संसारमा गर्दैन, मातापिताको के गर्यो के गर्यो भनेर विरोध गर्नेछन् भने अब उहाँले के गरे त, किन हेर्दैनन्, यो कष्टबाट किन नबचाएका भनेर ईश्वर छन् भने त बचाउनु पर्ने, मातापिता भए कसरी हेरेर बस्थे आफ्नो सन्तानको दुःख भन्ने हुन्छ। तर कहिलेकाहीँ त्यो दुःख नै त्यो जीवको हित हुन्छ, होइन, उसलाई परेको कष्ट नै उसको हितकर हुन्छ, त्यो औषधिको काम गर्छ। त्यो मातापितालाई थाहा हुन्छ, त्यो बच्चाले त्यतिखेर भावनामा बगेर बुझ्दैन, जान्दैन। त भगवान त कर्तुम अकर्तुम अन्यथा कर्तुम सर्वसमर्थ हुनुहुन्छ। त्यही भएर सबैको हितको चिन्तन नै भगवानले गरिरहनुहुन्छ र भगवानलाई यो जीवले जान्न सक्दैन भगवानको कार्यलाई, किन भन्दा तन्माययाते, भगवानको मायाले न तम पश्यन्ति भन्दै हुनुहुन्छ, भगवानको मायाले मोहित भएर मोहितानि तेहे भूतानि पश्यन्तम मोहितानि ते न त्वं पश्यन्ति। भगवानले त सबैलाई हेरिराख्नुहुन्छ, सबैको रक्षा गरि नै राख्नु भएको छ, शिक्षा दिइ नै राख्नु भएको छ, तर हामीहरूले परमात्माको कार्यलाई जान्न सक्दैनौँ। किन भन्दा यो मायामा परेर, मोहमा परेर। यकाश्च भूमौ दिवि वै रसायां विभूतयो दिक्षु महाविभूते समयमख्यनुभावितास्ते नमामि ते तीर्थपदाङ्घ्रिपद्मं भनेर भन्दै हुनुहुन्छ, सम्बोधन गर्दै हुनुहुन्छ। हे महाविभूते, महाविभूते भनेर सम्बोधन गर्दै हुनुहुन्छ। अब विभूति त कसै कसैमा पनि हुन्छ, थोरै थोरै विभूति त वैभव त प्रकट गरेकै हुन्छन्, तर यहाँ भगवानलाई महाविभूते भन्दै हुनुहुन्छ। भगवान त विभूतिमा पनि महान हुनुहुन्छ। भगवानको विभूति सर्वत्र व्यापक छ, सबैतिर भगवानकै विभूति फैलिएको हुनाले यो दसैँ दिशामा भगवानको यस विभूति फैलिएको छ। महाविभूति भनेको पृथ्वीमा भयो, स्वर्गमा भयो, रसातलमा भयो, सबै दिशामा भयो, सबैतिर भगवानको विभूति फैलिएको छ र भगवत शक्तिले, भगवत अनुभावले युक्त छ यो विभूति। ती विभूतिहरूका बारेमा हजुरले बताउनुहोस्। पुरै ब्रह्माण्डभरि, पृथ्वीमा मात्र भगवानको विभूति फैलिएको छैन, सबै सबै स्वर्गमा पनि, पृथ्वीमा पनि, रसातल सबै दिशामा, सारा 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 ब्रह्माण्डमा जो हजुरको विभूतिको जो विस्तार हो, त्यो विभूति जसरी फैलिएको छ, त्यो विभूतिका बारेमा मलाई सुन्ने इच्छा छ, हजुरले बताउनुहोस् भनेर भगवानलाई उद्धवजीले विभूति योगका बारेमा बताउँदै हुनुहुन्छ। एउटा स्वरूप हुन्छ, अर्को विभूति हुन्छ। हजुरहरूले त जान्नुभएको छ विभूति र स्वरूपमा के अन्तर छ भनेर। जस्तो विभूति र स्वरूप भनेको पानी हो, अनि पानी बगिरहेको छ, त्यो पानीको स्वरूप हो। त्यो पानी जम हो, बरफ हो, होइन, पानी बरफ हो, त्यो ठोस भइदियो हेर्नु, होइन, त्यसलाई पानीको वैभव भनिन्छ, पानीको विभूति हो, होइन। पानीको विभूति भनेको त्यो बरफ हुनु विभूति हो, त्यो पग्लेर पानी बन्नु यो स्वरूप हो, पानीको, जलको यो स्वरूप हो। र स्वरूप र विभूतिमा यो अन्तर हामीहरूले बुझ्नुपर्नेछ, के विभूति हो, के स्वरूप हो, र गीतामा र यहाँ के अन्तर छ भन्नुहुन्छ भने गीतामा जहाँ विभूतिको चर्चा गर्नुहुन्छ त्यसलाई सर्वोपरि रूपमा बताउनु भएको छ भने यहाँनिर विभूति सर्वोपरि होइन, स्वरूप नै सर्वोपरि हो भनेर भगवान्तिर नै भगवान्ले अलिकति मोड्नु भएको छ। र गीतामा जुन अर्जुनलाई विभूतिको चर्चा गर्नुभएको छ त्यहाँभन्दा धेरै धेरै, गीताको भन्दा धेरै विभूति योगको चर्चा यस भागवतमा उद्धवजीलाई गर्नुहुन्छ, भगवान्ले बताउनुहुन्छ। श्री भगवान उवाच, हे महाविभूति, सोध्दै हुनुहुन्छ उद्धवजीले, हजुर त महाविभूति हुनुहुन्छ, हजुरको जो महान विभूति फैलिएको छ सारा ब्रह्माण्डमा, त त्यो विभूतिका बारेमा हजुरले बताउनुहोस्। हजुरलाई म नमस्कार गर्दछु, हजुरका श्री चरणारविन्दमा मेरो नमन छ। नमामि ते तीर्थ पदाङ्घ्रि पद्मम, होइन, भगवानका चरण कस्ता छन् भन्दा तीर्थ, जहाँ भगवानका चरण पर्दछन् त्यो ठाउँ तीर्थ हुन्छ। तीर्थ भनेको भगवानकै चरण रहेका ठाउँलाई तीर्थ भनिन्छ। जहाँ आचार्य चरण रहनुहुन्छ, आचार्यका चरण जुन भूमिमा चलेका छन् त्यो भूमि तीर्थ। भगवानले अवतार कालमा जहाँ जहाँ यात्रा गर्नुभयो, जहाँ जहाँ हिँड्नुभयो, त्यो तीर्थका रूपमा हामीले भन्दै आएकै छौँ। र तीर्थ भनेको भगवानको चरण हो। भगवानको चरण जहाँ पर्यो त्यही ठाउँ तीर्थ। बद्रीविशाल तीर्थ, भेङ्कटाद्रि तीर्थ, हैन, मुक्तिनाथ तीर्थ, भगवान ती उत्रिनुभयो, त्यही ठाउँमा भगवानका चरण परे। त जहाँ जुन ठाउँमा भगवानका श्री चरणारविन्द पर्दछन् त्यो ठाउँ नै तीर्थ हुन्छ, तीर्थपद हो। र त्यस्ता हजुरका दिव्य तीर्थ पादलाई हैन हामीहरू सबै नमस्कार गर्दछौँ, अथवा सबैका तर्फबाट पनि म नमस्कार गर्दछु, म झुक्दछु हजुरका श्री चरणारविन्दमा। हामीहरू सबै भनेर हाम्रा तर्फबाट मैले पनि यहाँ जोडेर हजुरहरूलाई भन्दैछु, हामीहरू पनि त्यस्ता भगवानका श्री चरणारविन्दलाई साष्टाङ्ग गर्दै, चरणको शरण ग्रहण गर्दै भगवानलाई हामीहरूले पनि यो प्रश्न गऱ्यौँ उद्धवजीका तर्फबाट। हामीहरूलाई भगवानको त्यो वैभव, भगवानको विभूतिका रूपमा कुन कुन रूपमा भगवान रहनु भएको छ, भगवानको विभूति कुन कुन हो, त्यसलाई जान्ने इच्छा त छ। किनभने हामी यात्रा गरिरहेका हुन्छौँ, सधैँ एकै ठाउँ रहँदैनौँ। जब हामी कोठाबाट, घरबाट, पूजा कोठाबाट, भगवान राखेको त्यो कोठाबाट बाहिर निस्किन्छौँ भने त्यहाँ पनि त हामीहरूलाई भगवानको याद आउनु पर्यो। त्यस हुनाले जब हामी यो विभूति योगलाई राम्ररी पढ्दछौँ, अनुसन्धान गर्दछौँ र यसलाई धारण गऱ्यौँ भने हाम्रो दृष्टिमा भगवान कहिले पनि ओझेल हुनुहुन्न। हाम्रा आँखा अगाडि जे आउँछ त्यही ईश्वरको स्वरूप। किन विभूति योगमा वर्णन गरेको छ, यो मेरो स्वरूप हो, भगवानले भन्नुभएको छ यो मेरो स्वरूप हो, यो मेरो स्वरूप हो। त्यस कारणले विभूति योगलाई हामीले जान्न आवश्यक छ। यदि सर्वत्र ईश्वरको दर्शन गर्ने हो, कसैप्रति राग द्वेष नगरिकन यो अन्तःकरणलाई शुद्ध गर्ने हो भने यो विभूति योग हामीले राम्ररी अनुसन्धान गर्नुपर्दछ। राम्ररी हामीहरूले विभूति योगलाई जान्यौँ भने, अनुभव गऱ्यौँ भने हाम्रो दृष्टिबाट भगवान कहिले पनि ओझलमा पर्नुहुन्न। सधैँ हामीहरूले भगवानकै अनुभव गरिरहन्छौँ। जहाँ हिँड्दा, बाटो हिँड्दा पनि भगवानको अनुभव, आकाशतिर हेर्दा पनि भगवानको अनुभव, यता पूर्व पश्चिम उत्तर दक्षिण जता हेर्नु त्यतै भगवानको अनुभव। अब भित्र त ध्यान गर्दा त भगवानको अनुभव हुन्छ, हृदयमा त भगवानको ध्यान गर्नु नै पर्दछ। तर आँखा खोल्दाखेरि पनि यदि विभूति योग राम्ररी हामीले अनुसन्धान गऱ्यौँ भने हामी भगवानदेखि टाढा जान सकिँदैन। हर पल भगवत चिन्तन, भगवत अनुसन्धान भइ नै रहन्छ। भगवानले खुसी भएर भन्नुभयो, एवं एतद् अहं पृष्टः प्रश्नं प्रश्नविदाम्बरः युयुत्सुना विनशनेः सपत्नै अर्जुनेन वै भनेर यहाँ भगवानले भन्न लाग्नुभयो। यहाँ भगवान, यहाँ भगवान उवाच, भगवान उवाच पनि यहाँ भगवान संज्ञाका रूपमा नै हजुरहरूले लिनुहोला, जहाँ गीतामा संज्ञाका रूपमै स्वीकार्नुपर्छ। यहाँ विशेषण होइन, यो भगवानकै नाम हो। भगवान श्रीकृष्ण नै हुनुहुन्छ। भगवान भनेको केवल केवल कृष्ण हो। त्यस हुनाले कृष्ण नाम, जसरी कृष्ण संज्ञा हो त्यसै गरी यहाँ भगवान पनि संज्ञाका रूपमा लिनु, विशेषणका रूपमा नलिँदा पनि हुन्छ। त अब भगवानले भन्न लाग्नुभयो उद्धवजीलाई, हे उद्धवजी, हजुर कस्तो हुनुहुन्छ भन्दा प्रश्न विदाम प्रश्नम प्रश्न विदाम वरः, प्रश्नकर्ताहरूमा हजुर श्रेष्ठ हुनुहुन्छ, उत्तम हुनुहुन्छ। किन भन्दा प्रश्न गर्न पनि त जान्नु पर्दछ। प्रश्न गर्न जानिएन भने अब उत्तर के जानिन्छ, जानिँदैन। त्यस हुनाले जो प्रश्न गर्न जसलाई आउँछ त्यही हुन्छ श्रेष्ठ। वास्तवमा उत्तर दिने श्रेष्ठ हुँदैन, प्रश्न गर्ने श्रेष्ठ हुन्छ। हजुरहरूले यो कतिको अनुभव गर्नुभएको छ? यदि प्रश्नकर्ता साँचो प्रश्नकर्ता हो भने, उसको हृदयमा साँचो जिज्ञासा छ भने, उसले जुन प्रश्न त्यहाँ व्यक्त गर्दछ त्यो प्रश्नमै उत्तर हुन्छ। त्यो प्रश्नमै उत्तर, उसले जुन प्रश्न राखेको हुन्छ नि त्यो ध्यान दिएर हेर्दा त्यसको उत्तर पनि त्यही प्रश्नमा आएको हुन्छ र उसले छुट्याउन सक्दैन। त्यहाँ हुन्छ उसको प्रश्नमै, उसको भावनामै त्यो उत्तर उसले प्राप्त गरिसकेको हुन्छ, तर उसलाई थाहा हुँदैन, छुट्याउन सक्दैन। त वास्तवमा त्यहाँ छुट्याएर भन्ने उत्तम हो कि त्यो प्रश्न उब्जाउने मान्छे उत्तम भन्नु त भन्दा जो प्रश्न गर्दछ, प्रश्न गर्ने व्यक्ति उत्तम हुन्छ, श्रेष्ठ हुन्छ। त्यो प्रश्न साधारण व्यक्तिले गर्न सक्दैन। अब उत्तर दिनेलाई त के छ, उत्तर दिन त सजिलो छ, त्यही प्रश्नमा उत्तर हुन्छ। उसले जुन प्रश्न हामीहरूको अगाडि राख्छ त्यही प्रश्नलाई ध्यान दिएर विचार गर्छन् गुरुहरूले, विचार गर्नुहुन्छ अनि त्यही उत्तर हुन्छ, त्यही उत्तर थपक्क उसलाई दिनुहुन्छ, उसले मक्ख पर्छ, त्यो लिएर जान्छ। वास्तवमा उसले उत्तर पनि साथैमा दिएको हुन्छ, प्रश्नका साथसाथै उसले उत्तर पनि जोडेकै हुन्छ त्यहाँ। त प्रश्नकर्ताहरूमा हे उद्धव, हजुर श्रेष्ठ हुनुहुन्छ, उत्तम प्रश्न गर्नुभयो, सर्वश्रेष्ठ हजुर हुनुहुन्छ। सबै प्रश्न पनि सबैलाई गर्न आउँदैन। त यो प्रश्न मुख्य हो, जिज्ञासा पनि हुनुपर्दछ। यदि हाम्रो हृदयको साँचो शङ्का हो, साँचो प्रश्न हो भने त्यही प्रश्नभित्रै उत्तर हुन्छ। अब होइन यत्तिकै कसैको परीक्षा लिनका लागि के कति जानेको रहेछ, जानेको छ कि छैन, पढेको छ कि छैन, यसले सत्सङ्ग के कति गरेको रहेछ भनेर त्यो परीक्षा लिनका लागि यदि प्रश्न गर्छ भने त्यो प्रश्नले त त्यो शान्ति दिँदैन। त्यस्तो प्रश्नको सम्मान पनि छैन, त्यस्तो प्रश्नको निन्दै छ शास्त्रमा। त यहाँ उद्धवजीले भन्दै हुनुहुन्छ, हजुर प्रश्नकर्तामा श्रेष्ठ हुनुहुन्छ। योत्सना विनाशने सपन्नै अर्जुने नभई। त यस्तै प्रश्न ठ्याक्कै यही विभूतिका बारेमा, हजुरको विभूतिका बारेमा म सुन्न चाहन्छु भनेर अर्जुनले मलाई गरेका थिए भनेर जो युद्ध छन् अर्जुन युद्ध गर्नका लागि युद्धभूमि कुरुक्षेत्रमा प्रकट भएका यी वीर योद्धा अर्जुनले भगवानलाई प्रश्न गर्नुहुन्छ। अर्जुन होइन, पार्थ परमात्मा एव अर्थ प्रयोजन यस्य, केवल जसको प्रयोजन जस केवल भगवानसँग मात्र छ, परमात्मासँग मात्र छ, त्यसको नाम हो पार्थ। अर्जुनलाई पार्थ पनि भनिन्छ। त जुन यो गीताको ज्ञान सुनाउनुहुन्छ सञ्जयले धृतराष्ट्रलाई दुईटै आँखा नभएको सर्वात्मना अन्धो भनेर भाष्यकार रामानुज स्वामीजीले अलिकति दुखी भएर सम्बोधन गर्नुहुन्छ। यो आँखा बिनाको, आँखा त पहिले नै थिएनन्, पछाडि मोहले विवेक रूपी नेत्रलाई पनि नष्ट गरेको भनेर अलिकति धृतराष्ट्रप्रति आक्रोश भाष्यकार रामानुज स्वामीजीको पनि हजुरहरूले देख्न सक्नुहुन्छ उहाँको भाष्यमा। त त्यस्तो धृतराष्ट्रलाई पनि सञ्जयले यो गीताको ज्ञान गराउनु भयो, जो गीताको उपदेश अर्जुनलाई भगवानले दिनुभएको थियो। त यही बताउँदै हुनुहुन्छ, अर्जुनले पनि यस्तै प्रश्न गरेका थिए, हे उद्धव तिमीले पनि यस्तै प्रश्न गर्यौ। त उद्धवजी खुसी हुनुभयो, ओहो भगवानले मलाई अर्जुनसँग तुलना गर्नुभयो। अर्जुन त भगवानका सखा हुन्, प्यारा हुन्। उद्धवलाई थाहा छ अर्जुन भनेको प्राण हो, कृष्णको प्राण हो अर्जुन। त अर्जुनसँग मलाई तुलना गर्दै हुनुहुन्छ, यसको मतलब म पनि भगवानको विशेष रहेछु भन्दा खुसी हुनुभयो। अनि प्यारा भक्तसँग, आफ्नो प्राणभन्दा प्यारो अर्जुनसँग तुलना भगवानले त कसलाई गर्नुहुन्छ र? त उद्धवजीलाई यहाँ भन्नुभयो यही प्रश्न अर्जुनले पनि गरेका थिए महाभारत युद्धको कुरुक्षेत्रमा। त्यही प्रश्नको उत्तर मैले जो अर्जुनलाई दिएँ त्यही उत्तर म हजुरलाई दिँदैछु भनेर बताउँदा उद्धवजी खुसी हुनुहुन्छ। ओहो मलाई त अर्जुनसँग जोड्नुभयो भनेर प्रसन्न हुनुहुन्छ। अब कोही कोही त रिसाउँछन्, म यस्तो, म यति ज्ञानी, त्यस्तो व्यक्तिसँग आफूलाई जोड्ने हो भनेर कोही कोही त रिसाउँछन्। त्यो रिसाउने व्यक्तिहरूको स्वभाव पनि हजुरहरूलाई थाहा छ। त यहाँ भगवान्ले भन्न लाग्नुभयो, धन्यवाद दिनुभयो, राम्रो प्रश्न गर्यो। यस्तै प्रश्न अर्जुनले गरेका थिए। ज्ञात्वा ज्ञातिपदम किन प्रश्न गरे भन्दा अर्जुनलाई यो स्थिति किन उत्पन्न भयो भन्दा त्यो कारण बताउँदै हुनुहुन्छ। ज्ञात्वा ज्ञातिपदम गर्ह्यम अधर्मम राज्यहेतुकम ततो निर्वृत्तो हन्तहं हतो यम इति लौकिकः भनेर यहाँ बताउँदै हुनुहुन्छ। जब अर्जुनलाई यो मोह भयो, दाजुभाइलाई परिवारलाई मार्नु यो राम्रो कर्म होइन, यो निन्दित कर्म हो, यो अधर्म हो। राज्यलाई प्राप्त गर्नका लागि यसरी पुरै कुलको यो परम्पराकै नष्ट गर्नु, यो वंशै नष्ट गर्नु, पुरै वंशसँग नै युद्ध गर्नु, यो त निन्दित हो, यो अधर्म हो भनेर अर्जुनको मन एक्कासी परिवर्तन भयो, बुद्धि विकल्प भयो। उहाँले निर्णय गर्न सक्नु भएन। निर्णय गर्न नसकेर म युद्ध गर्दिनँ भन्ने यो निश्चयमा पुग्नुभयो। बिस्तारै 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 म यो युद्ध गर्दिनँ भनेर उहाँ एकदम दृढ भएर रहनुभयो। यसलाई प्राकृत बुद्धि भनिन्छ। लौकिक बुद्धि, लौकिक बुद्धि भनेको के हो भन्दा म मार्नेवाला हुँ, यिनीहरू मर्नेवाला हुन्, म शक्तिशाली हुँ, होइन, म हुँ मार्नेवाला, म हुँ युद्धमा विजय प्राप्त हुनेवाला, यी सबै मर्छन्, मैले युद्ध गरेँ भने मैले सबैलाई मार्छु भन्ने खालको जो प्राकृत बुद्धि हो। जीवलाई त कसले मार्न सक्छ र, भगवानको अंश जीव मर्दैन पनि। तर यो प्राकृत बुद्धि, लौकिक बुद्धि अर्जुनमा आयो। यो सबै मर्न आएका हुन्, मैले मार्नुपर्छ भनेर लौकिक बुद्धिमा, प्राकृतिक बुद्धिमा कुण्ठित भएर अर्जुन त्यहाँबाट बाहिर निस्किन सक्नु भएन। ततो निर्वृत्तो हन्तहम हतोयमिति लौकिक, यो लौकिक बुद्धिदेखि अर्जुनलाई निकालेर पारलौकिक पारमार्थिक बाटामा अग्रसर गर्नका लागि गीताको उपदेश भगवानले गर्नुभयो अर्जुनलाई। यही विभूति योगकै उपदेश गर्नुभएको त उद्धवलाई पनि त्यही विभूति योगका बारेमा बताउँदै हुनुहुन्छ। सतता पुरुष व्याघ्रो युक्त्या मे प्रतिबोधित अव्यभाषत मामेवं यथा त्वं रणमूर्धनि भनेर यहाँ भगवानले भन्दै हुनुहुन्छ। त्यस्तो लौकिक बुद्धिले ग्रस्त भएका अर्जुनलाई मैले यो दिव्य ज्ञान दिएँ। जो बुद्धि, अर्जुनको बुद्धि कस्तो बुद्धि थियो भन्दा धर्मलाई नै नष्ट गर्ने खालको अधार्मिक बुद्धि थियो, हैन, धर्मदेखि विमुख बनाउनेवाला यस्तो बुद्धि पनि आउँछ। त यस्तो युक्ति मैले प्रदान गरेर अर्जुनलाई धर्ममा प्रवृत्त गरेँ, एक गरेँ, त्यही म बताउँदैछु, त्यही उपदेश गर्दैछु भनेर। हैन, कहिलेकाहीँ धर्मले पनि हामीहरूलाई पर पुर्याउँछ, होइन, विमुख बनाउँछ ईश्वरदेखि। राम र रावणको युद्धमा एउटा विचित्र एउटा कुरो आउँदछ। के कुरो आउँदछ भन्दा जब राम र रावण युद्ध गर्न लाग्नुभयो, राम र रावण युद्ध गर्दाखेरि अब रावण त मायावी थियो, यसले गौ अस्त्र प्रहार गरेछ, यस्ता बाण हानो, यस्ता मायाले अभिमन्त्रित गरेर मन्त्र उच्चारण गरेर यस्ता बाण प्रयोग गरो, ती बाण चाहिँ गाईका रूपमा प्रकट भयो। बाण गाई भनेर आउँथे दौडिँदै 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 रावणले हानेका बाणहरू। अब राम र लक्ष्मणले त अचम्मित हुनुभयो, अब गाईलाई कसरी बाण हान्ने, गौ हत्या हुन्छ त थाहै पाउनु भएन, एकाएक कहाँबाट आए गाई युद्ध भूमिमा पुरै गाईको बथान आयो युद्ध गर्नका लागि, बाण वार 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 गाईका झुन्ड झुन्ड। अब यो रामायण अन्तरमा आउँदछ, धेरैवटा रामायण भएको हुनाले त एकदम मोहित हुनुभयो राम। त विभीषण बडा चकित हुनुभयो, अब यो यस्तो धर्मनिष्ठ, रामको धर्मनिष्ठा छ, गौको सेवा गर्न आएका, अब गौका रूपमा यो खतरा आइरहेछ, अब यो धर्मले, यो धर्म बुद्धिले त हानि पुर्याउँछ, नाश गर्छ, व्यक्तित्वलाई, जीवनलाई नष्ट गर्दछ। हेर्नु त कहिलेकाहीँ यो धर्म पनि खतरनाक हुन्छ, त बुद्धि मोहित हुन्छ, निर्णय गर्न सक्दैन। त विभीषणले गएर भन्नुभयो राम राम राम, विभीषणले गएर भन्नुभयो राम राम, हजुरले के गर्नुभएको, हजुरलाई माया शक्ति थाहा छैन, यस्तो बुद्धिले त व्यक्ति नष्ट हुन्छ त। धर्म बुद्धि हुनु ठिक छ, तर त्यति त जान्नुपर्छ नि के हो भनेर, त त्यतिकै त ज्ञान राख्नुपर्छ। त हजुरसँग व्याघ्र बाण छैन भनेर सोध्नुभयो। भगवान्ले भन्नुभयो छ त। त्यसो भए हजुरले बाण नहान्नु नि त, व्याघ्र बाण चलाउनु। त उताबाट गौ बाण चलायो रावणले, त भगवान्ले यताबाट व्याघ्र बाण चलाउनु भयो, बाघ प्रकट गरिदिनु भयो। भगवान श्रीरामका बाणहरू बाघका आकृतिमा गए। अब बाघले गाईको हत्या गर्दा त बाघलाई त दोष लाग्दैन, त्यो त हिंस्रक जानवर हो। त्यसरी भगवानको जो मोहित भएको बुद्धिलाई पनि कुण्ठित हुनुभएको थियो, अब के गर्ने के गर्ने, गाईका रूपमा बाण आउँछन्, अब त बाण हानेर कटाउँ भने गाईको हत्या हुन्छ, ती पुक्लुकै गाई लड्छ। यद्यपि बाण लडेको तर आँखाले देख्ने त गाई लडिरहेको छ। त भगवान मोहित हुनुभयो, त अति धर्म पालन नि त धर्ममूर्ति राम। अनि गाई देखेपछि अवाक हुनुभएछ, हेरेको हेरे हुनुभएछ, चकित हुनुभयो, गाई आएको आइछ, हानेको हानै छ, उताबाट आउँछ, एउटालाई उडाएको छ, अर्कालाई उडाएको छ। त राम मोहित हुनुभयो, निर्णय गर्न सक्नु भएन, अतिशय धर्मको पालन गर्ने राम भएको हुनाले। त विभीषणले गएर व्याघ्रबाण सन्धान गर्नु, के हेरेर बस्नुभएको, बाघ चलाउनु बाघ चलाउनु भनेर सावधान गर्छन्। यस्तो बुद्धिले हुँदैन, यस्तो धर्म बुद्धि पनि खतरा हुन्छ भनेर हेर्नु भगवान्लाई भने त्यहाँ विभीषणले गएर भन्नुहुन्छ। त त्यस्तो त्यस्तो यो कथाहरू आउँदछ। त जब धर्मदेखि विमुख भएका थिए होइन, अधर्मले हाबी गर्यो अर्जुनलाई, त त्यस्ता अर्जुनलाई म मार्दिनँ, यी सबै मर्दछन्, म राज्यका लागि युद्ध गर्दिनँ, मलाई त पदहरू प्रतिष्ठाहरू केही चाहिएको छैन भनेर जब अर्जुन विमुख हुन लागे तब भगवानले अनेक युक्तिहरूले युक्त्या मे प्रतिबोधित, यस्तो यस्तो युक्ति मैले बताएँ, जुन युक्ति मैले प्रदान गरेर अर्जुनलाई बोध गराएँ। अव्यभाषत मामेवं यथा त्वं रण मूर्धनि भनेर यहाँ बताउँदै हुनुहुन्छ। युद्ध गर्नका लागि मैले तयार गरेँ अर्जुनलाई। जसरी अधर्मले पनि आफ्नो युक्तिले अर्जुनलाई युद्ध विमुख बनाएको थियो, अनेक युक्ति गरे, युक्ति होइन जिज्ञासाहरू त राखे, अर्जुनले पनि अनेक प्रश्न गरे भगवान श्रीकृष्णलाई नै। अधर्मका पनि युक्तिहरू हुन्छन्, हेर्नु, धर्मका मात्र युक्ति हुँदैनन्, अधर्मका झन् धेरै युक्ति हुन्छन्, जहाँ युक्ति हजुरहरूले अनुभव गर्नुभएको छ, कस्ता कस्ता उटपट्याङ प्रश्नहरू गर्दछन्। अनेक युक्ति जो उनले प्रकट गरेका थिए, शोक उत्पन्न भएको थियो, अधर्म उत्पन्न भएको थियो, मैले त्यसलाई ठिक गरिदिएँ। आज त्यही प्रश्न तिमीले गर्यौ, तिमीलाई पनि जो मैले त्यहाँ बताएँ त्यो म भन्दछु, ल सुन भनेर भगवानले भन्न लाग्नुहुन्छ। अहमात्मोद्धवामेषां भूतानां सुहृदीश्वरः अहं सर्वाणि भूतानि तेषां स्थित्योद्धवाप्ययः अहं गतिर्गतिमतां काल कलयतामहं गुणानां चाप्ययं साम्यं गुणोत्पत्तिको गुणः गुणिन्योत्पत्तिको गुणः भनेर यहाँ भगवानले बताउँदै हुनुहुन्छ। अन्त उत्तर दिन लाग्नुभयो, उद्धवलाई भन्नुभयो, हे उद्धव, मैले गीतामा पनि यो कुरा बताएको छु। गीतामा यहाँ चाहिँ भन्नुभयो अहमात्मोद्धवामीषां भूतानां सुहृदीश्वरः भन्दै हुनुहुन्छ। गीतामा चाहिँ अहमात्मा गुडाकेश सर्वभूताशयस्थित भनेर सुरु गर्नुभएको छ। हजुरलाई थाहा छ यो गीतामा यो विभूति योग सुरु गर्दाखेरि ए गुडाकेश अहम आत्मा मै हुँ आत्मा भनेर भगवानले सम्बोधन गर्नुभएको छ। यहाँ उद्धवलाई पनि ठ्याक्कै त्यही गर्दै हुनुहुन्छ, हे उद्धव मै हुँ आत्मा भन्दै हुनुहुन्छ। है, जहाँ आत्मा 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 भनेर जो भनिन्छ त्यो आत्मा भनेको सबै प्राणीहरूको हृदयमा स्थित भएको जो आत्मा हो, भगवानले भन्दै हुनुहुन्छ त्यो आत्मा मै हुँ। यहाँ आत्माका विषयमा दुईटा सम्बोधन सम्बन्ध भगवानले यहाँ भन्दै हुनुहुन्छ, बताउँदै हुनुहुन्छ। त्यो के हो भन्दा अमेषां भूतानाम अहम आत्मा अहम सुहृद अहम ईश्वरः भनेर यहाँ भगवानले सम्बोधन गर्दै हुनुहुन्छ। अब यो पहिलो कुरा त के हो भन्दा हामीहरूले जान्नुपर्ने जो आत्मा अन्तर्यामीका रूपमा है, यो जीवभित्र जो अन्तर्यामी जो आत्मा तत्त्व भनौँ, जसले सञ्चालन गरेको छ, जसले प्रेरणा गरेको छ, पहिलो कुरो हामीहरूले जान्नुपर्ने के हो भन्दा हाम्रो जो यो आत्मा छ, यो आत्मा पनि स्वतन्त्र होइन, यो परमात्माको अंश हो, यो परमात्माकै शेष हो, परमात्माले नै यसलाई प्रेरणा दिनुभएको छ र यो चलिरहेको छ, सञ्चालन भइरहेको छ। त पहिलो कुरो हामीहरूले यो जान्नुपर्छ, भगवान नै सबैको आत्मा हुनुहुन्छ भनेर हामीहरूले जान्नुपर्दछ। अन्तर्यामी रूपले भगवान व्याप्त हुनुहुन्छ, कण कणमा भगवान नभएको ठाउँ कहीँ पनि छैन। चाहे मान्नु चाहे नमान्नु, हामीहरूले नमान्दैमा भगवानलाई केही घाटा पनि हुँदैन, केही हानि पनि हुँदैन। भगवान आफ्नो स्वरूपले रहेर त्यसलाई सत्तावान बनाएर नै रहिरहनु हुन्छ। यही आत्माको विभूति हो भनेर बताउँदै हुनुहुन्छ होइन। आत्माको विभूति, परमात्माको विभूति के हो भन्दा परमात्मा नै सर्वान्तर्यामी रूपले रहनु भएको छ। अब यो आत्मालाई यो विभूति भनिराख्नुपर्छ। आत्मा त सबैको स्वरूप हो, आत्मा विभूति हो कि स्वरूप हो भन्ने कुरा यहाँ हामीहरूले जान्नु पर्दछ। आत्मा स्वयंमा स्वरूप हो कि आत्मा त आत्मा स्वरूप भनिन्छ होइन। त यहाँ भगवान्ले विभूति योगको वर्णन गर्दा मै हुँ आत्मा भनेर भन्दै हुनुहुन्छ। यहाँ विभूति योगको चर्चा गर्नुभएको छ आत्माबाट, र भगवान्ले आत्मालाई विभूतिका रूपमै वर्णन गर्नुभयो। अन्तर्यामी जो हो त्यो स्वरूप हो कि विभूति हो, हेर्ने अब यही पनि हामीहरूले गहिरो चर्चा गर्न सक्दछौँ। यही विषयमा पनि हामीहरूले चिन्तन गरेर आफ्नो मनलाई लामो समयसम्म खुराक भोजन हामीहरूले दिन सक्छौँ। यो आत्मा के हो, यो आत्मा स्वरूप हो कि विभूति हो? आत्मा स्वरूप, आत्मा स्वरूप भनेर सबैले भन्छन् होइन। आत्माको यो स्वरूप अवस्थामा आत्मा छ कि यो विभूति हो, आत्माको विभूति हो भनेर यहाँ हामीहरूले जान्न आवश्यक छ। यहाँ यही कुरा भगवान्ले भन्दै हुनुहुन्छ। आत्मा भनेको मुख्य हो, आत्मा भनेको आत्मा त सबैको स्वरूप हो र यही स्वरूपमा र विभूतिमा जुन फरक हुन्छ त्यो हामीहरूले जान्नुपर्ने हुन्छ। त्यो फरक यहाँ नाम लिएर भगवानले बताउँदै हुनुहुन्छ। आत्मा परम मुख्य हो, जो परमात्मा हुनुहुन्छ, परमात्मा नै सबैको आत्मा हुनुहुन्छ। यो चाहिँ शाश्वत सत्य हो, यसमा कुनै प्रश्न चिन्ह उठ्ने नै भएन। यो आत्मा नै यो मुख्य कुरा हामीहरूले जान्नुपर्ने। यो आत्मा अरू कसैको पनि होइन, यो आत्मा परमात्माकै हो। यो आत्मा मेरो हो भन्ने पनि हामीहरूलाई अधिकार छैन। अरूको त छोडिदिनु, अन्य कसैको हो भन्ने त कुनै गुन्जाइसै छैन, कुनै प्रश्नै छैन। यदि हामीहरूले यो मेरो हो, मेरो आत्मा भन्ने पनि यो अधिकार छैन। भगवान्ले यो पनि हटाइदिनु भयो, आत्मा म हुँ, मेरो हो भनेर सुरुवात गर्नुहुन्छ, अहम आत्मा भनेर। त्यो आत्मा, त्यो परमात्मा, हाम्रो यहाँ दुईतिरै सत्सङ्ग हुँदैछ, हजुरहरूलाई अलिकति डिस्टर्ब पनि हुँदैछ, मैले अनुभव गर्दै छु। यहाँनिर भक्त भागवतहरू यता सत्सङ्ग गर्दै हुनुहुन्छ पल्लो कोठामा। अब यहाँ धेरै त्यो बारेको कोठा नभएको हुनाले यहाँ चारवटा कोठामा बोलेको पनि सबै कोठामा पुग्दछ, सल्लाह गरेको पनि कानमा आइपुग्छ। त्यस हुनाले हाम्रो दुईतिरकै सत्सङ्ग हजुरहरूलाई आज लाभ भएको छ। उतापट्टि पनि, उतापट्टि पनि, यतापट्टि पनि हाम्रो सत्सङ्ग चल्दैछ। मेरा यी वचनमा चाहिँ हजुरहरूले ध्यान दिनुहोला। उताका ती बाणीलाई अङ्ग्रेजीमा हजुरहरूको भाषामा भन्दा जस्तै इग्नोर गर्ने होइन, त्यता त्यो ठाउँको भाषा हो अङ्ग्रेजी, जस्ट इग्नोर भन्छन् नि, बस उतातिर इग्नोर गरेर फोकस हेर्नु। यो पनि ध्यान हो होइन, यो ध्यान हो। भिडभाडमा एउटाको शब्द सुनेर बस्नु भनेको त्यो ध्यान सिद्धि हुन्छ, मनलाई एकाग्र गर्न सकिन्छ। हर चिजमा हामीले साधनालाई खोज्न सक्छौँ, विरोध होइन है यस्तो भयो त नहुनु पर्ने, यहाँ के यस्तो हल्लामा त सक्दैन भन्ने होइन। यदि त्यस्तै अवस्थामा हामीहरूले भिडभाडमा कोलाहलमा हामीहरूले बस्ने गऱ्यौँ, एउटा शब्दमा हामीहरूले टिक्न सक्यौँ भने छिटोभन्दा छिटो हामी अगाडि बढ्छौँ। यो साधना त बार बार मिल्दैन पनि हेर्नु, यो साधना हो जीवनमा। त्यो साधनाबाट हामी विमुख हुनु हुँदैन, स्वीकार्नुपर्छ सहज रूपमा। र हामी सजग होइन्छ त्यहाँ, अति सजग। हामीहरूले भागवत पढ्दाखेरि उहाँ गुरुजी हुनुहुन्थ्यो, गिरिराज गुरुजीसँग पनि हामी जान्थ्यौँ पढ्नका लागि। त्यहाँनिर जाँदा अति मन्द स्वरमा भन्नुहुन्थ्यो। अब यति पछाडि बसेको हुन्थ्यो, कहिलेकाहीँ ढिलो जाँदाखेरि अन्तिममा बसिन्थ्यो। अब गुरुजीको स्वरै त्यहाँ माइक्रोफोन लाएर सुन्नुपर्ने हुन्थ्यो, त्यस्तो बिस्तारो भन्नुहुन्थ्यो। अनि एक दिन त अब हुँदै भएन, अब कहिलेकाहीँ पछाडि परिन्छ, यता वल्लो मन्दिरबाट जानुपर्छ रङ्गजीबाट, ढिलो हुँदा पछाडि छेउमा बस्नेले त सुन्छ, अब पछाडि बस्नेमा त्यति सुनिँदैन थियो। मैले भने गुरुजी अरू मजाले बोल्दाखेरि हुन्थ्यो, पछाडिसम्म आवाज आएन भन्दा उहाँले भन्नुहुन्थ्यो जसलाई सुन्ने इच्छा छ, जसलाई पढ्ने इच्छा छ, जसलाई चाहना छ, मैले जुन बोल्दैछु यो बोली सुनिन्छ, यो कोठाभरि सुनिन्छ। जसलाई चाहनै छैन, इच्छै छैन, ऊ सावधानै छैन मेरा कुरा सुन्नमा भने उसलाई त कर आए पनि उसले बुझ्नेवाला छैन भनेर उहाँले उत्तर दिनुभएको थियो। जो जिज्ञासु छ, जो सुन्न चाहन्छ भने, पढ्न बसेको भने त ध्यान दिएर तिनै गुरुका बाणीलाई सुनिरहन्छ। ओरतिर परतिर बाहिर के आवाज आउँदैछ, कसले के भन्दैछ, त्यतातिर ध्यान हुँदैन। जब तन्मयता हुन्छ, एकाग्रता हुन्छ, त्यसले विषय बोध पनि हुन्छ। त गुरुहरूको हेर्नु यो टेक्निक, यद्यपि स्वर त ठुलो थियो तर पढाउने बेलामा बिस्तारो मन्द स्वरमा पढाउनुहुन्थ्यो। किन अरे भन्दा जो पढ्ने विद्यार्थी हुन् त्यो विद्यार्थीहरू आफै जोडिन्थे, त्यहाँ कनेक्ट हुन्थे, उनीहरूको अन्तरात्मा जोडिन्थ्यो अरे। त्यही भएर उहाँले बिस्तारो पढाएको भनेर मलाई यो सम्झाउनु भएको थियो। आफै सुनिन्छ, ध्यान दिएर अभ्यास गर्ने, बिस्तारै बिस्तारै सुनिन्छ आफै भन्नुभयो। नभन्दै बिस्तारै बिस्तारै एक दिन दुई दिन गर्दै त्यो ध्यान एकाग्र भयो कि गुरुका वचनमा मात्र मेरो दृष्टि पनि गयो, कान पनि के भन्नुहुन्छ भनेर, अनि बाहिरको आवाजतिर मन गएन, खालि गुरुले के भन्नुहुन्छ भनेर त्यतातिर ध्यान गयो। त्यसरी सावधान भएर सुन्दा अलिकति बोध पनि हुँदो रहेछ। त्यो त गुरुको टेक्निक रहेछ, मलाई थाहा नै भएन होइन। पढाउने गुरुले त्यो पुरै मनोविज्ञानलाई बुझेर बिस्तारो बोल्नुभएको रहेछ। अब कोही कोही कराउने हुन्छन् भित्रैदेखि आवाज निकालेर, त्यहाँ सार नभए पनि ए म त यस्तो पो हुँ भनेर गट्ट माइकको आवाज पनि मायाकै पड्किने गरी पनि त्यसरी कराउने हुन्छन् कोही कोही गुरुहरू। त गुरुहरूको आफ्नो आफ्नो विशेषता हुन्छ। त्यही भएर हाम्रो यहाँ दुईतिर सत्सङ्ग हुँदैछ, यो साधना हो हैन, जीवनमा यो साधनाका रूपमा हामीहरूले लिनुपर्छ र यसलाई स्वीकारेर अगाडि बढ्नु पर्दछ। त यहाँ बताउँदै हुनुहुन्छ भगवानले त जो आत्मामा जो आत्मा भनेको यो मुख्य भनेको आत्मा हो। त सबैभन्दा पहिले हामीहरूले भन्ने कुरो भन्नेको भन्न लायक विषय भनेकै यही त आत्मा हो, परमात्मा नै त हुनुहुन्छ होइन। यो जीव चैतन्य होइन, आत्माकै चर्चा आउँछ सबैभन्दा पहिले। पहिले आत्माको चर्चा, परमात्माको चर्चा नगरिकन संसारको चर्चा यस्तो सम्भव हुँदैन, त्यो उल्टो हो होइन। किनभने आफूबाटै त सुरुवात गर्नु पर्यो नि, सबै देख्ने द्रष्टा त त्यही छ। त पहिलो चर्चा भनेको परमात्माको हुन्छ। तर हामी के गर्छौँ भन्दा परमात्माको चर्चा चाहिँ अन्तिममा गर्छौँ, त्यो होइन, पहिले नै हो। किन भन्दा त्यसकै सत्ताले हामी सत्तावान छौँ, त्यसैको दृष्टिमा हामीले हेरिरहेका छौँ। त त्यसलाई नि धन्यवाद नदिकन दौडिने त भएन होइन। परमात्मालाई धन्यवाद दिएर उसका अगाडि झुकेर अनि बाहिर गए पनि, जङ्गलमा गए पनि, यो विषयमा गए पनि त्यो त अलग कुरा हो होइन। यस विषय त टाढाको बहिर्मुख हो, त आत्मतत्व नै मुख्य हो। त्यही भएर यहाँ आत्माका बारेमा बताउनु भयो र भगवान्ले यो घोषणा गरेर भन्नुभयो, पहिले जान्ने कुरो भनेको यही आत्मा हो। पहिलो कुरो त्यो मै हुँ भन्नुभयो। यो आत्मा भनेको म हुँ, आत्मा म भनेको अन्तर्यामी रूपले मै हुँ भनेर बताउनु भयो। र अर्को यो आत्मा कस्तो छ भन्दा परम प्रेमास्पद छ अरे होइन, भूतानाम सुहृदीश्वरः भनेर भन्दै हुनुहुन्छ। अति प्रेमास्पद छ यो आत्मा होइन। यसमा कति प्रेम छ, कति प्रेम छैन। हामीहरूले कति माया गर्छौँ यो आत्मालाई त्यो भनेर साध्य छैन। आफ्नो आत्मालाई, अर्काको आत्मालाई गरे पनि नगरे पनि, परमात्मालाई गरे पनि नगरे पनि यो आत्मालाई व्यक्तिले प्रेम चाहिँ गर्छ, आफूलाई चाहिँ माया खुबै गर्दछ। यो त हामीहरूलाई थाहा छ, यो चाहिँ सिद्धान्तै भन्दा पनि हुन्छ। जस्तो सुकै नास्तिकले पनि ईश्वरलाई नमाने पनि आफ्नो आत्मालाई मान्छ र त्यो आत्मा प्रेमास्पद हो भन्ने पनि थाहा छ। आत्मा प्रिय उसका लागि, त्योभन्दा प्रिय अर्को छैन, त्यति माया गर्छ आत्मालाई, आफ्नो आत्मालाई त्यस्तो प्रेम गर्दछ। यो आत्मामा अर्को के विशेषता छ भन्दा आत्मा भनेको प्रेमास्पद हो। भगवान नै यो भित्र रहेर हेर्नु, यो आत्माभित्र रहेर, आत्मा अन्तर्यामी रहेर भगवानले नै यो प्रेम बाँडिराख्नु भएको छ। सबै व्यक्तिहरूले प्रेमै चाहन्छन्, सबै प्रेमकै भोका छन्। संसारमा जति पनि जीवहरू एउटा भुसुनादेखि लिएर ब्रह्मा पर्यन्त यी सबै प्राणीहरूले, यी जीवहरूले के चाहन्छन् भन्दा प्रेम चाहन्छन्। र भगवान प्रेमास्पद हुनुहुन्छ। यो जो परम आत्माको जो परम स्वरूप हो यही नै हो प्रेमास्पद। भगवान सबैका भित्र अन्तर्यामी रूपले रहनुहुन्छ र भगवानमा भएको जो प्रेमा शक्ति हो त्यो प्रेम प्रकट हुन्छ कहाँ? आत्मामा। त्यही भएर हामीहरूले अतिशय आफ्नो आत्मालाई प्रेम गर्छौँ, किन भन्दा परमात्मा रहनु भएको हुनाले सबैभित्र व्यापक रूपले भगवान नै बस्नु भएको छ। परम प्रेमास्पद भगवान हुनुहुन्छ। स्वरेद भनेको सबैको भलो चाहनुहुन्छ होइन, परमात्माले सबैकै भलो चाहनुहुन्छ। स्वरेद भनेको गुरुका रूपमा भगवान नै हुनुहुन्छ, जसको हृदय 24 घण्टा वात्सल्य रसले परिपूर्ण रहन्छ। त्यसैलाई नै जीवको हितका लागि, कसैको पनि हितका लागि, कसैलाई हानि पुर्याउनका लागि होइन, सबैको हितका लागि, सबैको वात्सल्य प्रेमले जसको हृदय ओतप्रोत रहन्छ, परिपूर्ण रहन्छ, त्यो व्यक्ति हो सुहृद, सुहृद भनिन्छ। र अर्को यहाँ बताउनुहुन्छ ईश्वर भनेको स्वामी, सर्वान्तर्यामी, अन्तर्यामी, नियन्ता भगवान नै हुनुहुन्छ। यो सबै सञ्चालन गर्ने वाला, हामीहरूलाई चलाउनेवाला भगवान हुनुहुन्छ। हामीमा यो चल्ने शक्ति, यो हिँड्ने शक्ति कहाँबाट आयो भन्दा यो परमात्मा नैबाट आएको हो। र यो सबैलाई भगवानले आफ्नो वशमा राख्नुहुन्छ, आफ्नो काबुमा राख्नु भएको छ। त तीनवटा कुरा हामीहरूले यहाँ जान्यौँ। परम प्रेमास्पद यो आत्मा होइन, परम हितैषी र अन्तर्यामी, ईश्वर भनेको स्वामी, मालिक, अन्तर्यामी रूपले सबैमा व्यापक रहनु भएको छ परमात्मा। परम प्रेमास्पद भनेको अतिशय प्रेमी भएर आत्माका रूपमा अन्तर्यामी रूपमा भगवान हुनुहुन्छ। अनि सुहृद भनेको सबैको हित गर्नुहुन्छ, त्यहाँ बसेर कसैलाई हानि गर्नुहुन्न। भगवानले अन्तर्यामी रूपले रहेर कसैलाई हानि गर्न लुकेर बस्नुभएको भन्न होइन, हित गर्नका लागि, त्यसको कल्याण गर्नका लागि नै रहनु भएको छ। र भगवान ईश्वर पनि हुनुहुन्छ। भगवानले सबैलाई आफ्नो वशमा राखेर कार्य गर्नुहुन्छ। भगवानकै अधीनमा छन् यी सबै ब्रह्माण्ड, अनन्त कोटि ब्रह्माण्ड भगवानकै अधीनमा छन् भनेर हामीले यो जान्नु पर्ने हुन्छ। अहम सर्वाणि भूतानि, यो सबै प्राणीहरू मैबाट उत्पन्न भएका हुन्, मै नै हुँ भन्दै हुनुहुन्छ यहाँ भगवानले। अहम सर्वाणि भूतानि, सबै प्राणीहरू मैबाट उत्पन्न भएका छन्। उत्पन्न हुने पनि मैमा हो, रहने पनि मैमा हो र अन्तिममा मैमा यिनीहरू लीन हुन्छन्। उत्पत्ति आदिले, स्थिति आदिले यिनी कुराहरूलाई जान्नु पर्दछ। जति पनि यो जीवजन्तुहरूका शरीर निर्माण भएका छन्, यी केबाट भन्दा पञ्चमहाभूतबाटै भएका छन्। पृथ्वी, जल, तेज, वायु, आकाश मिलेरै यो सृष्टि उत्पन्न भएको छ। यी पञ्चमहाभूतलाई नै आधार बनाएर सृष्टि स्थिति प्रलय भइरहेको छ। यी सबैका कारण, उपादान कारण मै हुँ, मैले नै गरेको, यो सबै गर्नेवाला म बाहेक अर्को कोही पनि छैन। अहम गति गमिताम काल कलयतामहम, अहम गतिर्गतिमताहम, अहम गति गतिमताम काल कलयतामहम भन्दै हुनुहुन्छ। जति पनि गति भएका यी पदार्थहरू छन्, हजुरलाई थाहा छ, त्यो गतिका रूपमा भगवान नै रहनु भएको छ। गतिवान जति पनि पदार्थहरू छन्, ती पदार्थहरूमा भएको जो गति तत्त्व हो, त्यो गति तत्त्व ईश्वर। अब कोही हिँड्दैछ, कोही उफ्रिँदैछ, कोही उड्दैछ, कोही गुड्दैछ, हैन, कोही कुद्दैछ भने त्यो कुदेको व्यक्तिलाई देख्दा, उडेको पक्षीलाई देख्दा त्यो उड्ने शक्ति त ईश्वरको हो। यो गतिका रूपमा भगवान हुनुहुन्छ। मेरा भगवान उड्दै हुनुहुन्छ। त्यो कुद्ने शक्ति, गुटुटु एउटा दौडिरहेछ, एउटा उफ्रिरहेको छ, यो सबै गति मै हुँ भनेर भगवानले भन्दै हुनुहुन्छ। हामीमा जो हिँड्ने शक्ति छ, यो कसले त हो त? भगवानले दिनुभएको। उहाँदेखि अहिले यहाँ आइपुग्नु भएको छ। हजुरहरू पनि यात्रा गरिरहनुहुन्छ, हिँडिरहनुहुन्छ, कहिले आइपुग्नुहुन्छ त कसले ल्यायो त भन्दा तिनी परमात्माले हो, गतिका रूपमा उहाँ नै हुनुहुन्छ भनेर हामीहरूले यो अनुभव गर्नुपर्दछ। एक त आत्माका रूपमा परमात्मा नै हुनुहुन्छ, अन्तर्यामी रूपले उहाँ नै रहनु भएको छ। अनि जो प्रेम, अति प्रेमास्पद अनि सुहृद, जति पनि सुहृद हितैषीहरू छन्, यी सबै परमात्माकै स्वरूप हो भनेर जान्नुपर्दछ। र जो ऐश्वर्यवानहरू छन्, ईश्वर पनि परमात्माकै स्वरूप हो। त्यसरी हामीहरूले जहाँ पनि ऐश्वर्यवानलाई देख्दा पनि ईश्वरतिर ध्यान, त्यो धनीलाई देख्दा हो यो भन्दा धनी त भगवान् कति धनी कति धनी, मान्छेले यति धन पाएर आफूलाई धनी ठान्दछ, परमात्मामा कति धन होला, अनि भगवान्को ऐश्वर्य कस्तो होला त कहाँ वर्णन गर्न सकिन्छ। त्यही भएर त्यो थोरै वैभव आयो भने पनि हामीहरूले भगवान्सँग जोड्नु पर्दछ। हो, यो भगवान्मा कति होला, होइन, हामीमा त यति छ भने ईश्वरमा कस्तो वैभव होला भनेर ईश्वरतिर हामी फर्किनु पर्दछ। र जति पनि गति अहम गतिर गतिमताम काल कलयतामहम भनेर बताउँदै हुनुहुन्छ, यी गतिका रूपमा मै हुँ भनेर भगवान भन्नुहुन्छ। जति पनि हल्लिन्छन् होइन, एउटा हावा चलो, हावा चलो, रुख हल्लियो, पुष्पहरू हल्लियो भने त्यो कसले हल्लाउँदैछ भन्दा भगवान्ले। गति रूपमा भगवान हुनुहुन्छ, भगवान्ले गति दिनुभयो। रुखका पत्ताहरू प्याट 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 हल्ले, हजुर हिँड्दै हुनुहुन्छ, हावा चलो, सर हावा आयो, हो भगवान आउनुभयो, गतिका रूपमा आउनुभयो। यो गति भगवान नै हुनुहुन्छ भनेर यो हामीहरूले अनुभव गर्नुपर्दछ। यो रुखका पत्ताहरूमा जुन स्पन्दन हुन्छ त्यो पनि भगवान नै हुनुहुन्छ। सबैमा गति भएर भगवान नै रहनु भएको छ। र गति शब्दको अर्थ एक सिधा सिधा शरणागति त छँदैछ, शरणागति नै हुन्छ। गति शब्दको अर्थ हुन्छ सिधै शरणागति पनि हुन्छ। र यी सारा प्राणीहरू, सारा जीवहरू कहाँ जाँदैछन् भन्दा भगवानका शरणमा जाँदैछन्। यो गतिहरू, यो गति के का लागि भन्दा शरणागतिका लागि हो। यो गतिद्वारा, यो चालद्वारा यी कहाँ जाँदैछन् भन्दा भगवानका शरणमा जाँदैछन् भनेर यहाँ भगवानले त्यो गतिका रूपमा आफूलाई व्यक्त गर्दै हुनुहुन्छ। अब यो 12 अध्याय गीतामा त हजुरहरूले सुन्नुभएको छ, गति भर्ता प्रभु साक्षी निवास शरणम स्वरित प्रभव प्रलय स्थानम निधानम बीजमव्ययम भनेर जहाँ विशेषण भगवानले आफ्नो 12वटा विशेषण गीतामा भगवानले बताउनु भएको छ। त्यसमा पहिलो विशेषण गति नै भनेर बताउनु भएको छ। विभूतिको वर्णन गर्दा, विशेषणको वर्णन गर्दा गति शब्दको अर्थ एक हुन्छ ज्ञान, गति शब्दको अर्थ हुन्छ अर्को मोक्ष, गति शब्दको अर्को अर्थ हुन्छ प्राप्ति, र गति शब्दको अर्को अर्थ हुन्छ गमन, हिँड्नु। त ज्ञान, मोक्ष, प्राप्ति, यो गमन, यो सबै कतातिर भइरहेछ भन्दा परमात्मातिर नै भइरहेको छ। त गतिका रूपमा परमात्मा नै हुनुहुन्छ भनेर यहाँ बताउँदै हुनुहुन्छ। काल कलयतामहम भनेर यहाँ बताउँदै हुनुहुन्छ। यो कसले सबैलाई बसमा राखेको छ भन्दा कालले नै बसमा राखेको छ। कालका बसमा छन् सारा प्राणीहरू, हामी सबै समयका बसमा, कालका बसमा छौँ। त भगवान्ले भन्दै हुनुहुन्छ त्यो सबैलाई वशीकुर्वताम, यो सारा संसारलाई बसमा राख्ने जो काल तत्त्व हो, त्यो काल तत्त्व पनि मै हुँ भनेर भन्दै हुनुहुन्छ। त्यो काल मै हुँ, कालोस्मी लोकक्षयकृत प्रवृद्ध भनेर यहाँ शास्त्रमा बताइएकै छ। त कालका रूपमा भगवान नै हुनुहुन्छ भनेर, जो काल भनेको समय, यो समयले सबैलाई बाँधेर राखेको छ। यो समयलाई कसैले उल्लङ्घन गर्न सकेको छैन। त यो समयका रूपमा, कालका रूपमा पनि भगवान नै हुनुहुन्छ। गुणानाम चाप्यहम साम्यम भनेर बताउँदै हुनुहुन्छ। त्यो गुणहरूमा म साम्य हुँ, म समता हुँ भनेर भगवानले भन्दै हुनुहुन्छ। अब गुणहरू हजुरले जान्नुभएको छ, सत्व गुण, रजोगुण, तमोगुण, यो त हामी सबैले जानेकै कुरा हो। यो त्रिगुण भने, यसलाई त्रिगुण भनेर बताएको छ। सत्व, रज, तम मध्ये भगवान कुन हुनुहुन्छ भन्दा भगवानले भन्दै हुनुहुन्छ म सम हुँ, होइन। यो सत्व रज तममा अब हामीहरूले जान्दै आएका थियौँ, भगवान त सत्वगुण हुनुहुन्छ होइन। सत्वगुण भगवानको स्वरूप हामीहरूले जान्दै आएका थियौँ नि। अब भगवानले भन्दै हुनुहुन्छ यहाँ यो त्रिगुणमा म सम हुँ, सत्व पनि होइन, रजो पनि होइन, म तम पनि होइन, म सम हुँ, म साम्य हुँ, म शान्त हुँ भनेर यहाँ भगवानले आफ्नो विभूति योगमा बताउनुहुन्छ। र यो सत्वगुण, रजोगुण, तमोगुण का प्रकृति भएका व्यक्तिहरूमा यो तानातान हामीहरूले देखेकै छौँ होइन। जो सत्वगुणी छन् तिनीहरूले रजोगुणी र तमोगुणीलाई हेत्तेरी भनेर गाली गरिरहेका हुन्छन्, के भएका यी भनेर होइन। सत्वगुणीले तमोगुणी र रजोगुणीलाई गाली गर्छन्। अब हेर्नु, सत्वगुण र तमोगुणमा अलिअलि साम्यता हुन्छ हेर्नु, रजोगुण बिल्कुलै अलग हुन्छ, दुईटै निष्क्रिय हुन्छन् हेर्नु। सत्वगुण पनि प्राय निष्क्रिय निष्क्रिय हुन्छ, अब तमोगुण त निष्क्रिय नै हुँदैन हुन्छ होइन, तमोगुण निष्क्रिय हुन्छ। र सत्व र तममा हेर्ने हो भने, यो अनुसन्धान गर्ने हो भने उस्तै उस्तै लाग्दछ, अलिकति केही फरक एक दुईवटा पोइन्टलाई हटाउने हो भने यो सत्व र तम उस्तै हजुरहरूले अनुभव गर्नुहुन्छ जीवनमा। सत्वगुण र तमोगुण, निदाउनु तमोगुण हो, निद्रामा जानु, प्रवेश गर्नु यो तमोगुणभित्र पर्दछ। र शान्त भएर ध्यान गरेर बस्नु, समाधिमा जानु यो सत्वगुणमा पर्दछ। र अवस्था त्यहाँनिर दाँच्ने हो भने दुइटैको अवस्था उस्तै उस्तै प्रकारको हुन्छ, अलिकतिलाई छोडेर अन्तर थोरै हुन्छ। त यी गुणहरूमा लडाइँ हजुरहरूले अनुभव गर्नुभएको छ। आफू हामीभित्र पनि यो लडाइँ चलिरहेको हुन्छ भने यो सात्विक, राजसी, तामसी, सत्वगुण, रजोगुण, तमोगुण प्रधान व्यक्तिहरूमा पनि एक प्रकारको सङ्घर्ष भइ नै रहन्छ। अब सत्वगुणीलाई काम बिना आएको होइन, निकम्मा भन्छन्, गाली गर्छन्, ए खालि भजन मात्र गर्छ, केही काम गर्दैन भनेर गाली गर्नेको सङ्ख्या पनि कम हुँदैन। सात्विक प्रकृति भएका व्यक्तिहरूलाई गाली गर्छन्, हेर निकम्मा भएर बसेको छ, काम केही गर्नु छैन, केही प्राप्त गर्नु छैन भनेर सुनाइहाल्छन्, दुई चारजनाले सुनाउँछन्। अनि अब उसले पनि सुनाइहाल्छन्, हेर त कुदे खालि विषय भयो, काम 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 भनेर लागेको छ, के पाउँछस् मैले त्यसमा भनेर उसले उसको खण्डन गर्छ, उसले उसको खण्डन गर्छ, उसले उसको खण्डन गर्छ।
यो गुण गुणमा यो हाबी भएर अशान्त हुन्छन्। सत्वगुणी पनि अशान्त छ, रजोगुणी पनि अशान्त छ। अब तमोगुणीलाई त कहाँको शान्ति हुने, त्यो त लडिरहेछ, यो पनि भएको छैन त्यो पनि भएको छैन, केही काम गर्न चाहँदैन, परिश्रम गर्न चाहँदैन, सुती सुती खान चाहन्छ, उसलाई त भने जस्तो उसलाई पनि भएको छैन। यसरी यी तिनै गुणहरू सत्व रज तम गुणमा खटपट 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 भइ नै रहन्छ। खटपट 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 हामीहरूले यो आफूभित्र पनि अनुसन्धान गर्न सक्छौँ है। सत्वगुण रजोगुण तमोगुण यो वृत्ति हामीभित्र पनि हुन्छ, तिनैवटा वृत्ति हुन्छन्, तिनैवटा गुण हुन्छन्। अब बाहिर पनि तिनवटा प्रकृतिका व्यक्तिहरू हुन्छन्, तिनै प्रकारका समूहमा सङ्घर्ष रहि नै रहेको हुन्छ, चलि नै रहेको हुन्छ। रजोगुणी र सत्वगुणी दुईटैलाई निन्दा गर्दछ। यो तमोगुणीले रज र सत्वलाई निन्दा गर्छ, रजाले सत्व र तम दुईटैलाई निन्दा गर्छ। रजोगुणी व्यक्तिले सत्वगुणीलाई पनि गाली गर्छ, तमोगुणीलाई पनि गाली गर्छ, दुईटैमाथि हाबी हुन्छ, त्यो कराउँछ, उफ्रिन्छ। यसरी यो गुणहरूमा यो जो लडाइँ भइरहन्छ, सङ्घर्ष छँदैछ। त म यो न सत्व हुँ, न रज हुँ, न तम हुँ, म चाहिँ त्यहाँको साम्य हुँ, सौम्य हुँ भनेर भगवान्ले यहाँ बताउँदै हुनुहुन्छ। म समता हुँ भनेर भगवान्ले यहाँ आफूलाई त्यो रूपमा, साम्यको रूपमा भगवान्ले आफूलाई प्रकट गर्नुहुन्छ। जो साम्यता हो, जो समता हो, त्यो मै हुँ। अब प्रलयकालमा पनि हेर्नु समता हुन्छ। प्रलयकालमा सबै त सिद्धिएपछि समता हुने भइहाल्यो, अर्को कोही नभएपछि। त त्यस्तो प्रलयकालको समता होइन, यो अहिलेको सृष्टिकै यो समता हो। हामीहरूले यसरी लिनु पर्दछ, किनकि प्रलय भएपछि पनि एक शान्त स्थिति उत्पत्ति हुन्छ। त्यो प्रलयको शान्तिका रूपमा यहाँ भगवान्ले भन्नुभएको होइन। यो समता भनेको यो अहिले सृष्टिकालमा नै भए हुने जो समता हो भनेर भगवान्ले भन्दै हुनुहुन्छ। त्यो समताका रूपमा मै छु। अब त्यो अल्छीमा पनि भगवान् राम हुनुहुन्छ, भोगीमा पनि राम हुनुहुन्छ, अब साधुहरूमा पनि राम हुनुहुन्छ, यो सबैमा रामै हुनुहुन्छ। तर यो जो बुद्धिमा जो साम्य अवस्था हो, जो समता हो, यो सर्वोपरि भएर यो बुद्धिमा यो समता हुन चाहिँ अति आवश्यक छ। यो बुद्धिमा भएको जो समता हो, यो समता नै हो भगवानको विभूति। बुझ्नुभयो हजुरहरूले? भगवानको विभूति के हो भन्दा यो बुद्धिमा हुने जो समता हो नि, यो समता विषमता होइन, समता यो भगवानको विभूति हो। त हामी यो गुणका चक्करमा नपरेर, होइन, त्रिगुण भनेको सत्व गुण भनेको डोरी पनि हुन्छ नि, तीन पहिया भएको डोरी, त्यहाँनिर साना साना ती तेन्द्राहरू त्यो डोरी बाटेको हजुरले थाहा हुन्छ, थाहा होला। बाब्योको डोरी हुन्छ एउटा, अर्को यहाँ तराईतिर पटुवाको डोरी हुन्छ, पटुवा, त्यो पटुवा भनेको केस जस्तै मसिनो हुन्छ, अनि त्यो अलिअलि अलिअलि राख्दै बटार्दै बटार्दै त्यहाँ हजारौँ हजारौँ ती रेसाहरू हुन्छन्। त्यस्ता त्रिगुणले युक्त भएको सत्व रज तम गुणले सबैलाई बाँधेको छ र सबै त्यसका वशमा भएर एक अर्कालाई सानो बनाउने प्रयास गर्दछन् व्यक्तिहरूले। सत्वगुणीले दुईटालाई निन्दा गर्छ, रजोगुणले पनि दुईटालाई निन्दा गर्छ, तमोगुणीले पनि निन्दा गर्छ, तिमीहरू केही गर्दैनौ भनेर। यसरी भगवान्ले यी गुणहरूको कार्य बताउनु भयो र आफूलाई त्यो तीन गुणदेखि परको मान्नुभयो। कुन मान्नुभयो भन्दा साम्य अवस्था, त्यो समता, यो तिनटैको जो बुद्धिमा समता आउँदछ, न सत्व न रज न तम, त्यो मेरो विभूति हो। हामीहरूले त्यस्तो स्वभाव बनाएर त्यो चेतनाको त्यो स्तर बनाएर हामीहरूले ती भगवानको आराधना गर्न सक्छौँ। गुणिन्योत्पत्तिको गुण भनेर यहाँ बताउनुहुन्छ। यसको एउटा अर्थ यो पनि हामीले अनुसन्धान गर्न सक्छौँ। आकाशमा जो शब्द, वायुमा स्पर्श, अग्निमा रूप आदि जति पनि पदार्थहरूमा जो गुण विशेष छन्, ती गुण विशेष यो उत्पत्तिको बेलामै आएका हुन्। यो जब उत्पन्न हुन्छन् यी वस्तुहरू, त्यतिखेरै यी गुणहरू पनि साथैमै आएका हुन्छन्। त जन्मजात जति पनि गुणहरू प्रकट हुन्छन्, ती गुणवान पनि, ती गुणहरू पनि मै हुँ भनेर यहाँ भगवान्ले बताउँदै हुनुहुन्छ। त माछामा यो पानीमा तैरिने शक्ति, पानीभित्र रहने शक्ति, भ्यागुता आदिमा त रहने शक्ति, यी चराहरूमा आकाशमा उड्ने शक्ति, यो जो जन्मजात जो आएको छ यिनीहरूमा यो स्वभाव यो पनि मै हुँ भनेर भगवानले यो सिद्ध गर्दै हुनुहुन्छ। सबै गतिका रूपमा, साक्षीका रूपमा, प्रियता होइन प्रियताका रूपमा, आत्माका रूपमा परमात्मा नै प्रकट हुनुहुन्छ यो सबैतिर भनेर यो विभूति योगको यहाँ चर्चा गर्दै हुनुहुन्छ। जुन गुणी पदार्थहरूमा जो प्रत्येक जति पनि गुणी पदार्थहरू छन् त्यो जन्मजात जहाँ गुणहरू छ त्यो पनि भगवानकै स्वरूप हो, त्यो ईश्वरकै एक स्वरूप हो। गुणिनाम अप्यहम सूत्रम महताम च महानहम सूक्ष्माणाम अप्यहम जीवो दुर्जयानाम अहम मनः भनेर यहाँ भगवानले अरू पनि बताउँदै हुनुहुन्छ। अब गुणिनाम अप्यहम सूत्रम, त्यो सूत्र पनि, त्यो गुणको सूत्र पनि मै हुँ भनेर भगवानले बताउँदै हुनुहुन्छ। एउटा सूत्र, एउटा धागोमा हैन यी गुणहरू सत्व रज तम गुणलाई जसरी भगवानले त्यसमा सिएर प्रयोग गर्नुहुन्छ त्यो सूत्र भगवान नै हुनुहुन्छ। गुणिनाम अप्ययम सूत्रम, गुणीहरूको पनि जो सूत्र हो त्यो सूत्र भगवान नै हुनुहुन्छ। र यी सूत्र सूत्र जोड्दै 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 हैन एकै रूपमा परिणत हुन्छ, एउटा डोरीका रूपमा साना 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 रेसाहरू जोड्दै जोड्दै जसरी एउटा डोरी रस्सी बन्दछ, सत्व रज र तमले भनेको हो त्यो सूत्र मै हुँ भनेर बताउँदै हुनुहुन्छ। संसारमा जति पनि पदार्थ गुणवान भएका छन् त्यो गुणवान बनाउनेमा जो भित्र सूत्र छ, जो कारण छ, त्यो कारण सूत्रात्मा मै हुँ भनेर भगवानले बताउँदै हुनुहुन्छ। महताम च महानहम, र यी ठुला ठुला वस्तुहरूमा यो महत्तत्व मै नै हुँ, महान मै हुँ। महान भन्ने शब्दको अर्थ हुन्छ बुद्धि, जो महान भनेको जो बुद्धि मै हुँ। संसारमा जति पनि ठुला चिजहरू छन्, ठुल्ठुला वस्तुहरू छन्, ती ठुल्ठुला वस्तुहरूमा सबैभन्दा ठुलो चिज के हो भन्नुहुन्छ भने भगवानले नै बताउनुहुन्छ सबैभन्दा ठुलो चिज भनेको बुद्धि हो भनेर बताउनु भएको छ। त्यो बुद्धि मै हुँ भनेर भगवानले बताउँदै हुनुहुन्छ। यो समष्टि ब्रह्माण्डको बुद्धिका रूपमा भगवान नै हुनुहुन्छ। सूक्ष्माणाम अप्यम जीव हो, र सानो पदार्थहरूमा सबैभन्दा सानो परमात्मा नै हुनुहुन्छ आत्माका रूपमा। आत्मा सबैभन्दा सानो आत्मा र आत्माभित्र रहने परमात्मा, आफै कल्पना गर्नु, आत्माभित्र रहने परमात्मा कति सानो हुनुहुन्छ होला। अब विभुमा कत्रो हुनुहुन्छ, पार पाउन सक्नुहुन्न। अब सानो कति सानो भन्नुहुन्छ भने एक त जीवात्मा सानो, जीवको अब स्वरूप त हजुरहरूलाई थाहा छ कति सानो यो जीवको छ अंश, त यो जीवभित्र प्रवेश गरेर भगवान रहनुहुन्छ भने कत्रो हुनुहुन्छ भगवान। सूक्ष्माणाम अप्यहम जीवो भन्दै हुनुहुन्छ, सूक्ष्म पदार्थहरूमा म यो जीव अन्तर्यामी मै हुँ भनेर बताउनुहुन्छ। दुर्जयानम अहम मनः, जसलाई जित्नका लागि कठिन छ, शक्तिशाली शत्रुका रूपमा जित्नै नसक्ने का रूपमा म मन हुँ भनेर भन्दै हुनुहुन्छ हैन। मनसँगको युद्ध बडा खतरनाक हुन्छ हैन। सबभन्दा खतरनाक युद्ध भनेको संसारमा मनसँगको युद्ध हुन्छ। मानसिक यो युद्ध बडा भयावह हुन्छ। मनलाई ठिक गर्ने, मनले सही भावना, सही भावनालाई साथमा लिएर सही निर्णय गर्न सक्ने, बुद्धिलाई यो मनले सहयोग गर्न सक्नु त बडा राम्रो हो, तर बडा गाह्रो छ यो मनलाई जित्न, मनलाई सधाउन नै गाह्रो छ। दुर्जयानम अहम मनः भनेर भगवानले भन्दै हुनुहुन्छ। दुर्जय जित्नै नसक्नेहरूमा म यो मन हुँ भन्दै हुनुहुन्छ। यो मन पनि हेर्नु नराम्रो होइन रहेछ, यो हाम्रो मन त भगवानको विभूति रहेछ हेर्नु है। यो मनमा यस्ता विचित्र विचित्रका ख्यालहरू आउँछन्, यो सबै गडबड गर्ने त परमात्मा नै हुनुहुँदो रहेछ। र यो मनलाई बिस्तारै बिस्तारै फकाउने, यसलाई गाली नगर्ने, ईश्वरको भर, हे भगवान हजुरको यो मन भर, यो मनभित्र त हजुर नै हुनुहुँदो रहेछ, यो के गर्दै हुनुहुन्छ भनेर हाम्रो आचार्यले यो बडा राम्रो यो मनसँग संवाद गर्नुभएको छ। स्तुतिहरू भनेका आफ्नो मनसँगको बोलेको त हो भने मनका रूपमा ईश्वर, बुद्धिका रूपमा ईश्वर, अर्चा रूपमा ईश्वर होइन, परस्वरूपका रूपमा ईश्वर हुनुहुन्छ। त सर्वव्यापक जहाँ सर्वत्र ईश्वरको जो अनुभव गर्ने हाम्रो पूर्वाचार्य हुनुहुन्छ, पूर्वाचार्यहरूले जो स्तुतिहरू गर्नुभएको छ यो सबै यो मनलाई ठिक गर्नका लागि हो। त यो मन पनि भगवानकै एक स्वरूप हो भनेर भगवानले भन्दै हुनुहुन्छ। सङ्कल्प विकल्पको केन्द्र त्यो मै हुँ, त्यो मन मै हुँ भनेर भन्नुभयो। त यो मन भगवानको भने हामीहरूले यो मनलाई आज भगवानमै समर्पित गरौँ। यो मन रूपी भमरो भगवानका चरण कमलदेखि बाहिर नजाउन्, यो प्रार्थना गर्दै आजको यो सत्सङ्ग सत्रलाई हामी यहीँ विराम गर्छौँ। र सम्पूर्ण फेरि पुनः पनि यो माता तीर्थ औँसीको यो शुभ बेलामा संसारमा जति पनि आमाहरू हुनुहुन्छ सबै आमाका श्री चरणारविन्दमा साष्टाङ्ग प्रणिपात गर्दै भगवानलाई साष्टाङ्ग गर्दै आचार्य पूर्वाचार्यहरू सबैका श्री चरणमा नमन गर्दै यो वाणीलाई उनै आचार्यका श्री चरणमा समर्पण गरौँ। बोल भक्तवत्सल भगवानको जय होस्, श्री लक्ष्मी नारायण भगवानको जय होस्, श्री लक्ष्मी वेंकटेश भगवानको जय होस्, भाष्यकार रामानुज स्वामी महाराजको जय होस्, जगद्गुरु योगीराज स्वामी महाराजको जय होस्, समस्त भागवत वृन्दको जय होस्, सबैमा जय जय श्रीमन्नारायण।
हो जय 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 होस्, जय होस्, जय जय स्वामीजी महाराजको जय भन्दै यो युट्युब च्यानल श्री वैष्णव सङ्घमा हजुरहरूले भोलि बिहान अर्थात् उहाँको बेलुका यहाँको बिहान संसारभरि सबैले सुन्न सक्नुहुन्छ।
यो।
त्यसलाई सब्सक्राइब गरेर बढाइदिनु होला, माया गरिदिनु होला भन्दै स्वामीजीका श्री चरणमा साष्टाङ्ग गर्दै आजको दिव्य प्रवचन यहीँ राखेको स्वामीजीले सङ्केत गरिसक्नु भएको छ भन्दै सबैलाई जय जय।
जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय जय जय। जय श्रीमन्नारायण, जय श्रीमन्नारायण।